आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि म यहाँहरूका साथमा एकजना शैक्षिक क्षेत्रका व्यक्तित्वका साथ उपस्थित भएको छु। वास्तवमा झट्ट हेर्दाखेरि सेतो फुलेको कपाल अनि अनुहारमा जहिले पनि मन्द मुस्कान, सादा जीवन उच्च विचारका धनी व्यक्तित्वका साथ उपस्थित भएको छु। आज उहाँसँग उहाँका जीवनका अन्तरङ्गहरू हामी बसेर भलाकुसारी गर्नेछौँ। उहाँ हुनुहुन्छ शैक्षिक क्षेत्रका एक होनहार व्यक्तित्व अथवा विश्व आदर्श कलेजका प्राचार्य गणेश दुलाल। उहाँसँगको केही व्यक्तिगत र केही व्यावसायिक कुराहरू आज यहाँहरू सामु जोड्नेछौँ। गणेश सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो झट्ट हेर्दाखेरि चाहिँ सरको कपाल, यो मन्द मुस्कान कुनै दार्शनिक, कुनै वैज्ञानिक भन्दा कम छैन सर।
त्यस्तो त नहोला, कपाल चाहिँ सेतो हुने एउटा वंशाणु पनि हो भन्छन्। भन्दा भन्दै कसैले चाहिँ अब बढी यो टेन्सनले पनि हो भन्छन्, तर त्यस्तो होइन। हाम्रो अब परिवारमै सबैको कपाल सेतो छ, त्यही भएर होला भन्ने मलाई लाग्छ, दार्शनिक चाहिँ होइन।
तैपनि त मान्छे जति जति परिपक्व हुँदै गयो त्यति त्यति केसले त्यो सङ्केत गर्छ अरे भन्छ, त्यो चाहिँ पक्कै हो कि सर?
अलिअलि चाहिँ होला, कमसेकम अलिअलि म्याच्युरिटी चाहिँ देखाउँछ भन्ने पनि लाग्छ। र धेरैले अब तेरो सेतो कपाल राम्रै छ भनिदिन्छन्, मक्ख परेर पनि कालो लगाइएको छैन, त्यसैलाई छोडिएको छ।
तर सरले कालो लाउँदाखेरि त्यति सुहाउँदैन जस्तो लाग्छ अब चाहिँ।
होइन, मैले अब लाउनु पनि हुँदैन भन्ने नै एउटा मान्यता छ, किनभने अब सेतो कपाल भएकै निकै भइसक्यो, 8-10 वर्ष भयो। अब मैले कालो लाएर आउँदा मेरै विद्यार्थी पनि छक्क पर्छ होला, आज के भयो भन्छ होला।
चिन्दैनन् पनि होला सर।
अनि त्यसले गर्दा एउटा पहिचानै भएको छ, सेतो कपाल भनेपछि पहिचानै भएको छ। त्यसले गर्दा हाम्रो सानो नानी स्कुलमा गएर सानो नानी अनि सेतो कपाल भएको सर पनि भन्ने हुन्छ, त्यसले गर्दा एउटा पहिचान पनि छ भन्ने मलाई लाग्छ।
ए अँ, त्यो चाहिँ अब आजभोलि चाहिँ धेरै मान्छेहरू सेतो कपाल नहोस् भनेर चाहिँ विभिन्न कलर गर्ने, रङ्ग्याउने गर्छन्। तर सरले भन्दै गर्दा सानो नानीले पनि चिन्ने चाहिँ सेतो कपाल भएको सर आउनुभयो भन्दा चाहिँ आफूलाई कता कता खुसी पनि लाग्छ होला।
गर्वै लाग्छ। तर अलिअलि के चाहिँ हुँदो रहेछ भने उमेरभन्दा अलिक बढी बुढ्यौली जस्तो चाहिँ देखिँदो रहेछ, कपालले चाहिँ त्यो भन्दो रहेछ। कतै कतै कसैले निकै उमेर भएको बुवा भनिदिने, कहिले त हजुरबुवा नै भनिदिने पनि फेला परेको छ।
त्यो चाहिँ हुनसक्छ।
रमाइलो पनि छ। जस्तै म इन्डिया गएको बेलामा ससुराबुवा र म सँगै गएका थियौँ मेट्रोमा।
हजुर।
त्यहाँ हाम्रो एकजना साथी हुन्थ्यो राजु देवकोटा, उहाँले हेर्ने, दाइ हेर्नु है अब तपाईँलाई सिट छोडिदिन्छ यो भनेर त सिनियर सिटिजनलाई त सिट छोड्ने चलन हुन्छ।
ए ए
अब मेरै बुवा हुनुहुन्छ ससुरबुवा, तर बुवालाई नछोडेर मलाई फ्याट्ट सिट छोडिदिन्थ्यो कि, अनि त्यहाँ एउटा ठट्यौली पनि जस्तो हुन्थ्यो क्या। अनि त्यो उमेर चाहिँ अलिक बढी देखाइदिने भन्ने पनि हुँदो रहेछ जस्तो लाग्छ।
सर, शिक्षा क्षेत्रमा लाग्नुभएको धेरै भयो, जीवनका धेरै सङ्घर्षहरू पनि होलान्, त्यो शैक्षिक क्षेत्रका कुरा हामी जोड्छौँ नै। तर सरको अहिले सट्ट हेर्दाखेरि चाहिँ जहिले पनि सर चाहिँ हाँस्नै पर्ने, जोसँग बोल्दा पनि खुसी नै भएर बोल्नुपर्ने, यो चाहिँ के हो सर? यो सरको पनि वंशाणु गुण हो कि के हो यो?
त्यस्तो त होइन होला। हुन चाहिँ अब भन्दा त मलाई विद्यार्थीहरूले पहिला पहिला चाहिँ अलिक घमण्डी छ, अलिक बोल्दैन भन्थे भने, तर अहिले पेसाले पनि बनाउँदै ल्यायो होला होइन।
हजुर,
अब त्यस्तो त होइन, तैपनि अब रिसाउनु हुँदैन नि भन्ने छ। अब यो उमेरमा आइसकेपछि अब रिसाएर के गर्नु छ र होइन। त्यस खुसी भएरै बोलियो भने पनि हाँसो दिनमा खुसी मनायो भने एज उमेर पनि बढ्छ भन्छन् नि, त्यसले गर्दा पनि होला जस्तो लाग्छ। तर त्यति साह्रो चाहिँ हो जस्तो छैन, तर अब रिसाउनु हुँदैन भन्ने मान्यतामा बढेको छु भन्ने मलाई लाग्छ।
त्यो रिसाउनु हुन्न, अरूसँग चाहिँ खुसी भएर बोल्नुपर्छ, म अरूलाई खुसी बनाउँछु भनेरै मनमा आइसकेपछि चाहिँ धेरै कुरा कन्ट्रोल हुँदो रहेछ, होइन सर?
त्यो चाहिँ हो, तैपनि अब प्रशासनमा बसेको मान्छेले कहिलेकाहीँ भन्नुपर्छ, तर अलि मजाले भन्न पनि रिसाउनु पर्दैन, हाँसेरै पनि अलि मजाले भनिदिँदा हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा पनि हाँसेरै पनि मलाई भन्नुपर्ने कुरा, रिसाउनु पर्ने कुरा पनि भन्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर। सरको दैनिकी अलिकति सुनौँ न। ठुल्ठुला सरहरूको व्यक्तित्वहरूको चाहिँ दैनिकी कस्तो होला? त्यो दैनिकी सरहरूको दैनिकीबाट पनि धेरै व्यक्तिहरू प्रभावित हुन सक्छन्
दैनिकी चाहिँ अब त्यति इमान्दार अनुशासित दैनिकी छैन जस्तो लाग्छ मलाई। जस्तै हुन चाहिँ अब बिहान 4:30 बजी उठ्ने हो।
सधैँभरि।
हजुर, प्राय सधैँ उठ्छु 4:30मा।
हजुर, निन्द्राले छोड्छ कि त्यो अलार्म लाउनुपर्छ?
अनि एकछिन छोड्छ पनि बानी पनि हुन्छ, छोड्छ। अनि एकछिन उठेर आधी घन्टा जति ध्यान गरिन्छ।
त्यसपछि 5:30 बजेदेखि त म 5:30 5:45मा त कलेज पुगिहाल्छु।
एहे,
5:45देखि कलेज पुग्छु र बेलुका त 7-8 बजीसम्म कलेजमै हुन्छु। खानासाना कलेजमै खाने हो। अनि घर चाहिँ बेलुका मात्रै आइहुन्छ, 7, 7:30 बजे आइपुगिन्छ घर।
कलेज र घरको दूरी त त्यति छैन, तथापि स्कुलमै खाने, कलेजमै खाने।
खानासाना स्कुलमै खाइन्छ। परिवारहरूको गुनासो चाहिँ हुन्छ, घरमै आएर एकछिन खाइदियो हुन्थ्यो भन्ने चाहिँ हुन्छ। बिहान चाहिँ प्रायः खाइँदैन घरमा खाना, बेलुका चाहिँ घरमा बसेर खाइन्छ।
हजुर।
अब अलि सौभाग्य पनि हो, घरको सम्पूर्ण जिम्मेवारी चाहिँ मैले हेरेकै पनि छैन, केही मलाई थाहा पनि त्यति हुँदैन। सम्पूर्ण घरको जिम्मेवारी चाहिँ म्याडमले हेर्ने भएको हुनाले सहज पनि छ, के छ भन्ने कुरो थाहा पनि हुँदैन त्यति।
ए
त्यसले गर्दा बिहान जति सबै टोटल स्कुल कलेजमै समय जान्छ भन्नुपर्छ।
त्यो भने एउटा पाटोबाट चाहिँ घरको पनि समस्या, घरको पनि हेरविचार गर्नुपर्ने, कलेज स्कुलको पनि गर्नुपर्ने, त्यो पाटोबाट चाहिँ एउटा पाटोबाट चाहिँ अलि हामी छुटकारा पायौँ।
त्यो हो जस्तो पनि लाग्यो। अस्ति एकजना म्याडम आउनुभएको थियो, मलाई छोयो क्या उहाँले चाहिँ बच्चा चाहिँ मैले सोचे जस्तो बनाउन सकिनँ, यो इक्विटीको कुरा गर्छन्, जेन्डरको कुरा गर्छन्, सर यो होइन रहेछ जस्तो लाग्यो। महिलाले चाहिँ घरमै जिम्मेवारी लिएर नानी नै बनाउनु पर्दो रहेछ भन्ने लाग्यो। आज म सफल भइनँ, मेरो छोराछोरी चाहिँ सोसलाइज हुन जान्दैन, अलिअलि चाहिँ अब अटिजम जस्तो पनि देखिएको छ। त्यसले गर्दा अब इक्विटीको कुरा गरियो, श्रीमान श्रीमती बराबर काम गर्नुपर्छ, बाहिर जानुपर्छ भन्ने कुरा गरियो, यो होइन रहेछ क्या भनेर उहाँले भन्नुभयो कि उहाँ एनजिओमा काम पनि गर्नुहुन्छ। अनि मलाई पनि कता कता भगवान्ले नै बनाएर पठाएको होला एउटा, होइन। त्यस कारण घर सम्हाल्ने एकजनाले गर्नुपर्छ, बाहिरको व्यवहार एउटाले गर्नुपर्छ भन्ने हो। तर आजको यो अहिलेको आधुनिक समाजमा भन्यो भने कतै होइन अप्ठ्यारो परिन पनि सक्छ। तर उहाँले भनेको कुराले चाहिँ मलाई भित्र छ कि उहाँले भन्नुभयो कि त्यस कारण यो समानताको कुरा गरियो सर, आज आफ्नै परिवार चाहिँ बिग्रियो, नानी चाहिँ सपार्न सकिनँ मैले भन्नुभयो। कतै त्यसमा म कमी भएँ कि क्या हो भन्नुभयो कि। अनि त्यसले गर्दा यो विचार गर्नुपर्छ होला जस्तो लाग्छ। अहिले पनि हामीले अलिअलि हेर्दा पनि छोराछोरीमा होइन अलिकति कमी कमजोरी भएको चाहिँ त्यस्तै परिवार देखिन्छ क्या। बुवा आमा टाइमै दिन नभ्याउने, सबै आफ्नो आफ्नो रोजगार बिहानै हिँड्नुपर्ने, हतार हुने, अनि उहाँहरूले पनि त्यो नानीहरूले पनि त्यो एक्सपेक्ट खोज्छ, अनि त्यो नभएकोमा चाहिँ अलिक कमी कमजोरी देखिएको छ क्या।
हजुर।
त्यस कारण हामीले त्यो विचार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ।
विद्यार्थीहरूलाई अथवा ससाना नानी बाबुहरूलाई पहिलो चाहिँ घर परिवारको मायाका कुरा, अनुशासनको कुरा चाहिँ पहिलो देखाउने भनेको बुवा आमा अथवा अभिभावक, उहाँहरू नै समय दिन सक्नु भएन भने चाहिँ निसन्देह त्यो समस्या देखिया छ पछिल्लो समय चाहिँ। अब सरले अहिले भन्दै गर्दाखेरि यी कुरा गर्दाखेरि चाहिँ ए त्यो महिला सशक्तिकरणको विपक्षमा लाग्ने तपाईँ भन्ने कुरा उठ्ला, तर उहाँहरू महिलाहरूमा बिस्तारै यो खालको चेतना आयो भने चाहिँ, यो खालको महसुस भयो भने चाहिँ भोलिका दिनहरूमा हामी शैक्षिक क्षेत्रमा लाग्नेहरूको लागि चाहिँ धेरै सजिलो हुन्थ्यो होला।
उठ्ला होइन, ठुलो क्षेत्र हो नि त। जस्तै घरमा आफ्नो छोराछोरी बनाउनु पनि सानो कुरा होइन नि त, होइन।
पक्कै पनि।
बाहिर गएर जागिर खानु मात्रै चाहिँ ठुलो स्वतन्त्रता हो भन्ने होइन। आफ्नो घरमा चाहिँ छोराछोरी सफल बनाइयो भने त आजमा त आजको समाजमा हेर्ने हो भने त अहिले त सबभन्दा समस्याको रूपमा आएको छ यो। त्यसमा त्यो जिम्मेवारी लिएर सफल हुनु नै ठुलो कुरो हो भन्ने मान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारण चाहिँ हामीले अब यो समानताको हिसाबमा, दुई सशक्तिकरणको हिसाबमा दुवैजना ठिक छ, श्रीमतीले काम गर्नु भने श्रीमानले घर जम्मै हेर्नुपर्छ होइन, त्यसमा केही फरक पर्दैन। तर दुवैजना हुँदा चाहिँ समझदारी गर्न, घर चलाउन निकै अप्ठ्यारो हुन्छ। अनि त्यसले गर्दा चाहिँ कतै घर चाहिँ डिसअर्डर हुने हो कि भन्ने चाहिँ अलिअलि बढी देखिएको छ क्या। अनि त्यसले गर्दा यस कुरामा चाहिँ कतै हामी बा गलत पो कुरा गर्छौँ कि होइन के छ भन्ने कुरामा चाहिँ यो भोलि छलफलको विषय नै होला भन्ने मलाई लाग्छ।
पक्कै पनि। यस अर्थमा चाहिँ सर यतिखेर ढुक्क जस्तो होला, यो चाहिँ ठिकै छ, मैले ठिकै गरिरहेको छु जस्तो लागिरहेको थियो। त्यसमा पनि त्यो म्यामले भन्दाखेरि चाहिँ एक किसिमले भने हाम्रो परिवार चाहिँ मिलेको रहेछ, म बाहिर सम्हाल्ने, म्यामभित्र सम्हाल्ने।
ठिक, हामीले त्यो भन्दै त्यही भन्छौँ, मलाई बाहिर घरको थाहा हुँदैन, बाहिरको जम्मै मैले गर्ने हो।
हजुर
घरमा अब घरको पनि अब छोराछोरीहरू राम्रो भएको हुनाले होइन, त्यस कारण त्यो पनि त हो गाइड हो भन्ने कुरा लाग्छ क्या।
हजुर,
किनभने अब हामी त सानो सानो बिरामी हुँदा त लान भ्याउने अवस्था कहिलेकाहीँ हुँदैन भने सबै टोटल होल्ड गरिदिनु त ठुलो कुरो हो नि भन्ने मलाई लाग्छ। त्यहाँदेखि यो ठुलो जिम्मेवारी हो भन्ने मलाई लाग्छ। हामी त्यही भएर भनिन्छ नि घरमा एक दुईजना होइन बच्चालाई हेर्न त्यति सजिलो छैन नि त होइन, सबै कुरा मिलाएर लानुपर्छ।
पक्कै पनि।
फेरि सबै थोक अब सामान्य काम केही छैन भने पनि कति काम त कामै काम हुन्छ। हामीलाई एक दिन त्यो घर चलाउनु पऱ्यो भने कस्तो हुन्छ होइन, त्यो महसुस गर्नुपर्ने कुरा हो मलाई लाग्छ।
सरको परिवारमा दुईजना सन्ततिहरू, कतिजना सर?
होइन, मेरो त अब 3टा छोराछोरी हुन्, हामी 2जना गर्दा 5जना हौँ।
3जना। ए 5जना। फेरि सुन्नमा आछ भाइ पनि अथवा जेठो छोरा पनि आफूलाई चाहेको कुरा चाहिँ गर्नुपर्छ, हामीले स्वतन्त्रता दिनुपर्छ भन्ने त्यो वातावरणमा हुर्किएको हुनाले जेठा छोराको क्रियाकलाप गतिविधि आफ्नै खालको छ।
उसको आफ्नै छ होइन, केही गरेर म चिनिनुपर्छ भन्ने छ उसको सोच तलैबाट। मैले बाबाको नामबाट चिनिनु हुँदैन, म मेरै नामबाट चिनिनुपर्छ भन्ने सोच छ।
ओहो, कति राम्रो कुरा।
अर्को कुरो कस्तो पनि मलाई लाग्छ उसको साइकोलोजी मैले हेर्दा, जस्तै मसँगै सान्थ्यो कलेज जाँदा सधैँ, तर ऊ 100 मिटर ओह्रै ओर्लिन्थ्यो क्या जहिले, मलाई यहीँ ओर्लाइदिनु भन्थ्यो, गाडीमा जान्थ्यो मसँग, तर ऊ 100 मिटर ओर्लिएर ओह्रै ओर्लिएर हिँड्दै जान्थ्यो क्या, त्यहाँ कसैले थाहा पनि नपाओस् भन्ने जस्तो उसको त्यो फिल थियो क्या।
हजुर। ए गाडीमा जाँदा पनि
कति सरहरूलाई थाहा थिएन, पछि थाहा पाउनु उहाँहरूले होइन।
ए
त्यसो भने यो राम्रो रहेछ भनिदिएपछि अनि थर्केलाउँदै गएपछि पत्ता लगाउनु भयो। अनि त्यो साइकोलोजी त राम्रै हो नि भन्ने, नभए त हाम्रोमा त कतिपयमा त होइन गाडीभित्रै गएर ओर्लिनु पर्ने होइन, अलिक घमण्ड देखाउनु पर्ने त्यो छ नि त, त्यो छैन उसमा चाहिँ होइन।
अलि बच्चाहरूमा त्यो खालको चाहिँ सान देखाउन पाए हुन्थ्यो।
तर केही गरेर चाहिँ उसलाई अर्को इगो चाहिँ छ, म चाहिँ केही गरेर हुनुपर्छ, मैले देखाउनुपर्छ, अरूभन्दा म जान्ने हुनुपर्छ भन्ने चाहिँ त्यसमा चाहिँ छ एकाडेमिक रूपमा चाहिँ होइन।
हजुर
तर अर्कोमा चाहिँ अब छैन, उसले अरूमा चाहिँ बाबाको नामबाट म जोडिनुपर्छ भन्ने उसलाई छैन। र धेरैले भन्नुहुन्छ मलाई अस्ति नै एकचोटि मिलन बिछोडजीले भन्नुभएको थियो कि मलाई सम्झना छ,
हजुर।
ड्रामा देखाउँछौ, अनि ड्रामा नाटकहरू देखाउँदाखेरि अनि मिलनजीले भेट्नुभयो अरे, अनि सुगम दुलाल भनेपछि अब छोरा भनेपछि अरे तिमी त अनि कता कलेज सलेज पढाउँछौ होला, बाबाको काम पो गर्छौ होला भने त कता यो नाटकमा थाल्यौ भन्नुभयो अरे। अनि भनेपछि उसले यही त छ अहिले हाम्रो समाजको बुझाइ, म चाहिँ मेरो पेसेन्सलाई क्यारियर बनाउन खोज्दैछु, अरू चाहिँ जबरजस्ती क्यारियरलाई पेसेन्स बनाउन खोज्छन् भनेर भने त्यो केटाले भनेको मलाई आज पनि छुन्छ हो भनेर मिलनजीले भन्नुहुन्थ्यो कि होइन।
कति राम्रो कुरा। हो।
त्यस कारण उसलाई अब त्यो इच्छालाई चाहिँ ऊ क्यारियर बनाउनुतिर लागिरहेछ, अनि उसलाई स्वतन्त्र चाहिँ जे गर्न पाउँछ गर भनेर भनिदिएको छ। अब उसले अहिले मास्टर्स इन मिडिया साइन्स कि मिडिया स्टडिज पढ्छु भनेर ऊ केयुमा भर्ना प्रक्रियामा अगाडि बढेछ। अब
धेरै बालबच्चाहरूमा, ती छोराछोरीहरूमा, सन्ततिहरूमा त्यो खालको भावना चाहिँ कमैमा पाइन्छ सर।
कमै पाउँछ। अब म चाहिँ उसलाई कस्तो भने मास्टर्स गर्न चाहिँ ऊ एकदम राम्रो मान्छे हो, पढ्नमा पनि एक्सलेन्ट छ, अनि मास्टर्स पढ्न चाहिँ विदेश गइदियोस् न, अनि त्यसपछि चाहिँ आउनै पर्छ है भन्ने हो। तर उसलाई चाहिँ म अस्ति भनेको थिएँ, म त्यति उसलाई प्रेसर पनि गर्दिनँ। तर अस्ति हाम्रो टिकाराम यात्रीजीको इन्टरभ्यूमा त्यहाँ उसले भनेको छ क्या, म विदेश किन जान्छु, म विदेश गएर हराउँछु, मेरो अहिले जे छ यहाँ पहिचान छ, त्यहाँ त मलाई कसैले गन्दैन, मलाई चिन्दैन, म त हराएर जान्छु, त्यस कारण म त्यो हराउन मन छैन, मलाई यहीँ नेपालमै बस्नु छ, मलाई जानु छैन भन कि।
हजुर।
अनि उसका भनाइले त छुन्छ, टच गर्छ भनेपछि ठिकै हो, अब यहीँ गर्छ भने किन जानु पऱ्यो भने मलाई अलिकति लोभ लागेको चाहिँ पढ्दै हुन्थ्यो। उसको ब्याचलर चाहिँ सेन्ट जेभियर्सबाट हो, राम्रो छ, ऊ स्कलरसिपमै पढ्न जान पाउँथ्यो, पढेर आओस् भनेर लागेको थियो।
हजुर।
उसलाई पछि अझै अस्ति चाहिँ भन्दै थियो यो मिडिया पढ्न चाहिँ नेदरल्यान्ड पठाउँदो रहेछ के उसले भन्दै थियो। अब त्यो आफैलाई इच्छा लागेर पढ्न अवसर पायो भने चाहिँ जान सक्छ।
हजुर। अब सरको अलिकति व्यावसायिक कुरा गरौँ।
हजुर,
शैक्षिक क्षेत्र यतिखेर असाध्यै गाह्रो छ, सञ्चालनका कुरादेखि लिएर। सरको सुरुको त्यो विश्व आदर्श कलेज स्टार्ट गर्दाखेरिको सुरुका चरणको सङ्घर्ष अलिकति सम्झाउनु सर।
सबभन्दा पहिला त हाम्रो विश्व आदर्श 2055 सालमा खुलेको हो। खुल्दाखेरि चाहिँ सुरुमा चाहिँ म होइन, पार्टनरमा चाहिँ सुरुमा चाहिँ म खोल्ने बेला म होइन, तर यहाँ इटेरीका बौद्धिक व्यक्तित्वहरू लेखनाथ घिमिरे, नारद उप्रेती सर होइन, हाम्रो लक्ष्मण शिवाकोटी सर र दमकका केही साथीहरू होइन मिलेर खोल्नु भएको उहाँहरूले।
हजुर
र एक महिना पछाडि चाहिँ जस्तै अब सुरुमा त ठुलो सङ्घर्ष थियो, विद्यार्थी आउन पनि सङ्कट थियो।
हजुर
अनि उहाँहरूले नारद सरले, लेखनाथ सरले बुझिराख्नु भएको थियो कि म चाहिँ यहाँ ट्युसन पढाउने, अलि राम्रै ट्युसन पढाउँथेँ, विद्यार्थीहरू मसँग निकै झोलमेल हुने थियो।
हजुर
अनि त्यसले गर्दा सरहरूले चिनेको यो केटालाई पनि राख्न पाइयो भने चाहिँ यस मार्फत पनि विद्यार्थीहरू आउँछन् भनेर उहाँहरूले मलाई चाहिँ ल आऊ तिमी पनि आऊ भनेपछि अनि म पनि गएर एक महिना पछाडि होला म पनि विश्व आदर्शमा संलग्न भएको। र अब त्यतिखेर त पहिलो साल त हामीलाई अब कमर्समा 20जना र साइन्समा 13जनाबाट सुरु गरेको, ठुलो सङ्घर्ष, विद्यार्थी हुँदैन थिए होइन। अब प्रवेश परीक्षा भनौँ, प्रवेश परीक्षा आउँदैन थिए। अब मैले नै अब दुईवटा तिनवटा विषय त सुरुमै इकोनोमिक्सको म्याथ्स पनि मै पढाइदिन्थेँ, एकाउन्टमै पढाउँथेँ होइन। त्यसै गरेर हामीले अब पीडादायी हुन्थ्यो भनौँ न, कसरी यो
शिक्षकको पनि अभाव हुन्थ्यो अथवा विद्यार्थी नभएपछि शिक्षकलाई दिने त्यहाँबाट आउँदैन थियो?
शिक्षक हो, शिक्षक राख्न पनि गाह्रो थियो। अनि त्यसले गर्दा एउटा दुईवटा पिरियड चाहिँ आफूले पढाउने होइन। अब अझै हाम्रो संस्थापक प्रिन्सिपल सरै भन्नुहुन्छ लक्ष्मण सर, घन्टी पनि हान्यो कहिलेकाहीँ।
ए, आफैले घन्टी हान्नुभयो।
अब पोस्टर टाँस्न जाने ओर्ने, विद्यार्थी खोज्ने, यी त त्यतिखेरका नियमित प्रक्रिया जस्तै थियो होइन।
हजुर
र एउटा ऊ पनि थियो, किन सोच पनि के थियो भने त्यतिखेर 11 12 भने यो के हो, नयाँ पढाइ के हो, क्याम्पस हो र यो त भन्ने सोच थियो। किन त्यतिखेर पढ्नुपर्ने भनेको मान्छेको दिमागमा, अभिभावकको दिमागमा त के बुझाइ थियो भने आइकम, आइए, आइएससी भन्ने पो हुन्छ त, आइए हुन्छ, यो कहाँ 11 12 के हो यो भन्ने थियो भने अनि आज अब त्यो परिमार्जन भएको छ होइन। आज सोचमै चेन्ज आइदिएको छ। अब त्यसो भने पद्धति पनि हो, अहिले अब 12सम्म पढ्नुपर्छ भनेर अब आइकम आइए चाहिँ हराएर गयो नि त। अब त्यसले गर्दा त्यो दिनबाट अब आज आइपुग्दा होइन, अब ठुलो इतिहास फड्को मार्दै मार्दै त्यसपछि हामी डेरामा अब भवन लिएर हुँदै हुँदै अब 60 सालदेखि हामी आफ्नै भवनमा सरेर अब आज त ठुलो सङ्ख्यामा विद्यार्थीहरू पनि छन्, शिक्षकहरूले पनि एउटा रोजगारी ठुलो पाउनुभएको छ।
हजुर।
र म त शिक्षकको रूपमा पसेको त्यहाँ होइन, र आज नेतृत्व गर्ने अवसर पनि प्राप्त गरेको छु भनेपछि मेरो लागि त ठुलो उपलब्धि हो, कल्पनाभन्दा बाहिरको कुरो।
एउटा 13जना साइन्समा 20जना कमर्सबाट सुरु भएको शिक्षालय आज आइपुग्दाखेरि
कमर्समा आज कमर्समा हामीसँग लगभग होइन 11 12 हेर्ने हो भने त हामीसँग अब झन्डै चाहिँ 700 विद्यार्थी कमर्समा छन्, 700भन्दा प्लस विद्यार्थी साइन्समा छन्।
हजुर साइन्समा छन्। प्लस टूकै कुरा गर्ने हो भने 1400-1500 विद्यार्थीहरू।
यो छ। प्लस टूमा छ, स्कुलमा 1250 विद्यार्थी छ, ब्याचलरमा 500 550 विद्यार्थी छ। त्यसले गर्दा झन्डै 3500 प्लस विद्यार्थीहरू अहिले विश्व आदर्श एकाडेमी अन्तर्गत छन्। र रोजगारीकै कुरा गर्ने हो भने शिक्षक कर्मचारी गएर झन्डै 300 जना हामी कार्यरत छौँ यहाँ।
ओहो, यति ठुलो काम जस्तो सरहरूले स्कुल खोल्दै जाँदाखेरि इटहरीकै लागि अथवा पूर्व क्षेत्रका लागि एउटा नयाँ खालको प्रयोग थियो सम्भवतः।
थियो, किनभने त्यतिखेर हामीले च्यालेन्ज साइन्स खोल्दा चाहिँ सबभन्दा ठुलो च्यालेन्ज के भयो भने इटहरीमा पनि साइन्स चल्छ, साइन्स चलाउनु त मास्टर हुनुपर्छ, ल्याब हुनुपर्छ, अनि जान्ने यहाँ त टिचर हुनुपर्छ, को छ र? हात्तीसार हो कि साइन्स कि विराटनगरमा विराट साइन्स हो, त्योभन्दा विकल्पै छैन, अरू कहाँ खोल्न सकिन्छ भन्ने सोच थियो क्या। तर आज अब त्यतिखेर 13 जना चढ्छ, आज मान्छे साइन्स पढ्न बाहिर जानु पर्दैन। मलाई लाग्छ इटहरीमै अब साइन्स हामीसँगै पढ्छन् 700 जना भने अरू साथीहरूसँग पनि गऱ्यो भने त यहाँ त 1000-1500 विद्यार्थी त साइन्स पढ्ने इटहरीमा छन् अनि होइन। त्यस कारण त्यो भिजन लिएर स्टार्ट गरेपछि त आज त त्यो साकार भएको छ नि कमसेकम होइन।
साकार भएको छ।
शैक्षिक हब बनाउने कुरामा त आज मलाई लाग्छ इटहरीमा 11 12कै विद्यार्थी 12,000भन्दा प्लस विद्यार्थीहरू यहाँ इटहरीमा अध्ययनरत छन्। यसले त शैक्षिक उन्नयनमा त ठुलो उपलब्धि हासिल गरेको छ नि भन्ने मलाई लाग्छ।
त्यो एउटा 11-12को कुरा पर्यो। अर्को चाहिँ फेरि स्कुलकै कुरा गर्दा पनि
हजुर,
स्कुलमा पनि फेरि नयाँ प्रयोग हो नि त सरहरूको त,
नयाँ प्रयोग हो, नयाँ प्रयोग हो।
फरक तरिकाले।
स्कुल चाहिँ अब कस्तो हो भने हामी कलेज चलाइरहेको छ, अलि स्कुल राम्रो स्कुल भए हुन्थ्यो भन्ने सोच चाहिँ हामीलाई लाग्यो। अब आफ्नै छोराछोरी पनि कहाँ पढाउने, अलिकति राम्रो बेग्लै ढङ्गको भइदियो हुन्थ्यो भन्ने सोचका साथ अगाडि बढ्यौँ।
हजुर
अब अलिअलि हामी स्कुल खोल्ने बेला अलिक सक्षम पनि भइसकेका थियौँ, त्यसै अलिकति योजनाबद्ध रूपमा बनाउनुपर्छ भनेर हामीले 74मा स्कुल सञ्चालन गरे पनि हामीले 72तिरै जग्गा खोले, जग्गा किनेर प्लानिङ गरेर स्टार्ट गऱ्यौँ र हामी केही स्कुलहरू घुम्न पनि गयौँ होइन।
हजुर
यता दार्जिलिङसम्म, दार्जिलिङ, सिक्किम अनि नेपालकै पनि हेऱ्यौँ र अलिकति बेग्लै ढङ्गले चलाउन भन्ने सोचका साथ अनि सुरुमै हामीले कन्सल्टेन्सी राखेर विद्यालय सञ्चालन गऱ्यौँ। यतापट्टि कहीँ थिएन यो ढङ्गको विद्यालय चलाउनुपर्छ, यसरी फरक ढङ्गबाट विद्यालय चलाउनुपर्छ भन्ने थिएन होइन। हामीले चाहिँ अब कस्तो पनि छ भने हामी संस्कार बच्चालाई सिकाउनुपर्छ भनेर 8:45देखि नै बच्चा चाहिँ स्कुल लाग्छ।
हामीले खाना पनि खुवाउनुपर्छ र बच्चालाई खाना पनि सिकाउनुपर्छ। किन आज घरमा हामीले के देखेछ भने बच्चा मोमो चाहिने, चाउमिन चाहिने, हामी बजार लिएर जाँदा नि सेकुवा खुवाउनु पर्ने, कोक खुवाउनु पर्ने। अब हामीलाई भित्रभित्रै कहाँबाट घमण्ड पनि अलिअलि आएको होला, यो छ। र हाम्रो बच्चाले अब हलुवा खाना मान्दैन, खिर खाना मान्दैन, सुजी खाना मान्दैन, होइन? यो चाहिँ हामीले बिगार्यौँ नि त। अब हामी आज होइन कता हामी सम्भ्रान्तको हिसाबमा अलि सफल छौँ भन्ने कुरा, सक्षम छौँ भन्ने हिसाबमा त्यतातिर पो लग्यौँ कि भनेर। त्यसैले बच्चालाई संस्कार पनि सिकाउनुपर्छ, उसको क्षमताहरू के के छ त्यो पहिचान गरिदिनु पनि पर्छ र एकाडेमिक पनि उसलाई लानुपर्छ। र एकाडेमिकमा पनि फेरि हाम्रो एउटा अभिभावकको धारणा के छ भने ए प्लसै ल्याउनुपर्छ, यो धारणालाई चिर्दै जानुपर्छ र बच्चा सक्षम छ भने उसले गरी खान्छ नि, त्यो बच्चा बनाउनुपर्छ। मलाई छोराले पनि भन्थ्यो क्या, छोरालाई उसले आजसम्म उसले ए भन्दा माथि कहिले ल्याएन, त्योभन्दा तल कहिले ल्याउँदैन।
हजुर।
अनि भाइ तैँले त ए प्लस ल्याइनस् त भने किन चाहियो ए प्लस भन्थ्यो क्या। अनि अझै अहिले चाहिँ मलाई धेरै रियलाइज भएर आयो, हो रहेछ, ए प्लसले त गरी खाने त के होइन।
ओहो।
आज रिसर्चले पनि देखाइरहेको छ ए प्लस मान्छे सफल भएको छैन, होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ हरेक क्षेत्रलाई पहिचान गर्नुपर्छ भनेर चाहिँ अब हामीले योगा, ध्यान, होइन, खानामा पनि उसले संस्कार सिक्नुपर्छ। त्यस कारण शिक्षक र विद्यार्थी सँगै बसेर खानुहुन्छ क्या, त्यो सँगै बसेर खाइसकेपछि उसले शिक्षकले कसरी खानुहुन्छ त्यो देख्नुहुन्छ, उहाँले दाल हालेर खानुहुन्छ, साग हालेर खानुहुन्छ, फाल्नुहुन्न, ठिक्क खानुपर्छ भन्ने कुरो उहाँलाई त्यो ज्ञान पनि हुँदै हुन्छ।
ओहो ओहो।
सँगै बसेर खाएपछि त्यो एउटा संस्कार विकास हुँदै आउँछ। ध्यान गर्नुहुन्छ, योगा गर्नुहुन्छ, होइन, हरेक क्षेत्रको पहिचान गरेछ। फुटबलदेखि लिएर उसलाई के केमा उसलाई चाख रुचि छ, त्यो रुचि अनुसार पहिचान गरिदिनुपर्छ भन्दै अगाडि बढ्नुपर्छ। अहिले हाम्रो भोलिन्ट्रीमा बच्चाहरू यति सक्षम छन्। अब अझै कस्तो देख्दैछु भने म त ठुलो होइन सक्षम परिवारको बच्चा छ, घरभित्र बसेछ, बाहिर निस्केको छैन, उसलाई त्यो गएर चाहिँ माया घरमा गएर डोनेट गर्न पाउँदा चाहिँ ऊ कम्ती खुसी हुँदैन उसलाई, किन उसले त्यो त अवसरै पाएको छैन नि त, होइन।
पाएको छैन।
उसका लुगा छन्, अब हामीले नानी तिमीहरूका लुगाहरू सानो भएको लुगाहरू दिनुपर्छ, तर फोहोर हुनु हुँदैन, राम्रो बनाएर दिनुपर्छ भनेको उहाँहरूले यस्तो मिलाएर आइरन लाएर नयाँ प्याक गरेर लिएर आएर उहाँहरूलाई दिँदाखेरि उहाँहरूले खुसी हुनुभएको छ। अनि त्यो पनि त उसलाई चाहिँ भित्रबाट अनुभूति पनि हुनु पऱ्यो नि त, होइन। त्यस कारण त्यो रियल देखाएर पढाउनुपर्छ।
हजुर।
गरिब भनेर गरिबी भनेर पढाइयो भने मात्रै त बुझ्दैन नि त। गरिबी कहाँ छ त्यहीँ लगेर देखाइयो भने पो उसले ए यस्तालाई पो गरिबी भन्दा रहेछन् भन्ने कुरो बुझ्छ नि उसले।
पक्कै पनि, पक्कै पनि।
त्यस कारण त्यो देखाएर पढाउनुपर्छ भन्ने कुरा चाहिँ मा बढी गरेर होला हामी छिट्टो उपलब्धि हासिल गरेको विद्यालयमा 74 सालदेखि सुरु गरेको आज हामी 1250मा पुगेर भर्ना लिन नसक्ने अवस्थामा छौँ। त्यस कारण यो ठुलो उपलब्धि हो जसमा अभिभावकले पनि विश्वास गरिदिनु भएको छ, हाम्रो टिमवर्कले काम गरेको छ भन्ने मलाई लाग्छ।
त्यही त, हामीले समाज बुझाउनु पर्यो, संस्कार देखाउनु पर्यो, सिप सिकाउनु पर्यो, सँगसँगै अनि स्वास्थ्यलाई ख्याल गर्नु पर्यो।
हो, एकदम
यो तिन चारवटा कुरा चाहिँ मान्छेका लागि अत्यन्तै जरुरी छन्, अपरिहार्य छन्। यो कुरा चाहिँ यहाँहरूले सुरुकै दिनमा यो कुरा चाहिँ आजको आवश्यकता हो भनेर यहाँहरूले महसुस गर्नुभयो, सुरुवात गर्नुभयो।
हो। हजुर,
सुरुका चरणमा खोल्दै जाँदाखेरि कतै यत्रो ठुलो लगानी गरिएछ, विद्यार्थी नआउने पो हो कि भन्ने लागेन?
होइन, अलिकति विश्वास चाहिँ के छ भने अहिले पनि विश्वास लाग्छ। अब मैले दोकान खोलेँ भने चाहिँ चल्दैन जस्तो लाग्छ मलाई। एउटा सानो किराना पसल कतै सोध्छ चल्छ भन्यो भने चल्दै चल्दैन, केही चल्छ जस्तो लाग्दैन मलाई। तर स्कुल चाहिँ खोल्यो भने चल्छ कि भन्ने लाग्छ मलाई, होइन, कि अलिकति विश्वास पनि छ, यसरी ढङ्गले गइयो भने हुन्छ होला भन्ने पनि लाग्छ, होइन। त्यसले गर्दा अलिकति आत्मविश्वास पनि होला भन्ने लाग्छ। तर टिमवर्क हो। अब हामीले सुरुका दिनदेखि अझ फर्किनु परेको छैन। सबैको खटाइ पनि छ भन्नुपर्छ, त्यहाँ बिहानदेखि बेलुकासम्म त्यसैमा केही गर्नुपर्छ भनेर लागेको छ। र हरेक दिन अभिभावकले दिएको फिडब्याकलाई शिरोधार्य गर्दै त्यसलाई कसरी करेक्सन गर्दै अगाडि बढेको छ, त्यस कारण नै हामी यो लक्ष्यमा पुगेका छौँ भन्ने मलाई लाग्छ।
ओहो। हरेक व्यक्ति अथवा संस्था सफल हुनको लागि चाहिँ त्यो एउटा सामूहिक प्रयास, टिमवर्कको कुरा भयो। अर्को कुरो चाहिँ फिडब्याक, हामीले गरेकै ठिक छ कहाँ हुन्छ पनि भन्नु भएन होला, करेक्सन गर्नुपर्ने ठाउँमा करेक्सन गर्नुपर्ने होला।
भन्नु भएन,
र सामूहिक रूपले चाहिँ फेरि कतिपय ठाउँमा चाहिँ के छ भने, के बुझिन्छ के देखिन्छ भने, हामी त्यो सामूहिक रूपमा जोइन्ट स्टक कम्पनीमा काम गर्ने हाम्रो नेपालीहरूको अलि अभ्यास पनि छैन सर। त्यो अवस्थामा चाहिँ सबैको एउटै मूल मर्म राखेर चाहिँ अगाडि बढ्नु चाहिँ निकै चुनौतीपूर्ण छ।
होइन, ठुलो कुरो छ, होइन। हामीमा त्यो कल्चर छैन क्या, नेपालीमा चाहिँ अब त्यो होइन सामूहिक जाने, जोइन्टली जाने कल्चर त कमै छ। तैपनि त्यसको मूल जड भनेको चाहिँ एउटा ट्रान्सपरेन्सी हो। ट्रान्सपरेन्सी चाहिँ भइदियो भने लङ टर्म अलिक बढी छ।
ट्रान्सपेरेन्सी, हजुर।
ट्रान्सपरेन्सीमा लिडरसिपले नै अब चाहिँ त्यसमा ट्रान्सपरेन्सी विकनेस छ भने चाहिँ कमी कमजोरी छ भने चाहिँ त्यो संस्था धेर लामो जाँदै जाँदैन, होइन। त्यस कारण त्यो चाहिँ पारदर्शिता र लेखा पद्धति चाहिँ स्पष्ट हुनुपर्छ। त्यो भयो भने उहाँले विश्वास गर्नुहुन्छ र मैले ल्याएको योजना मैले बुझाउन सक्नुपर्छ टिममा, यो गर्छु भनेर उहाँहरूलाई कन्भिन्समा लिन सके भने अगाडि बढिन्छ, होइन।
ओहो। ओहो।
नभए त जेमा पनि अब्सटेकल भयो भने त बढ्दैन नि त।
त्यसमा व्यक्तिगत स्वार्थ हुनु भएन, संस्थागत र सामूहिक स्वार्थ हो भने त
हो त्यो त पटक्कै हुने हो, पटक्कै हुनु भएन। किनभने व्यक्तिगत स्वार्थ हुने चाहिँ अवसरहरू चाहिँ कति हुन्छन् लिन खोज्यो भने चाहिँ त्यहाँ, होइन, धेरै हुन्छन् एउटा संस्थामा।
धेरै हुन्छन्।
अब तर त्यस्तो गरिदियो भने त त्यो संस्था टिक्दैन नि त, धेर लामो जाँदैन, होइन। त्यस कारण हामीले चाहिँ अब मैले चाहिँ अब मभन्दा अगाडि लेखनाथ सर हुनुहुन्थ्यो प्रिन्सिपल, उहाँबाट पनि धेरै सिक्ने अवसर पाएको छ र उहाँ चाहिँ केही गरौँ, शिक्षालाई के गर्नुपर्छ र पारदर्शितामा अलि होइन कडा नै हुनुहुन्छ उहाँ, होइन। त्यसले गर्दा त्यो गर्नु हुँदैन भन्ने सोचका साथै हामी अगाडि बढाएका छौँ। र हामी अलिकति कस्तो पनि छ भने अलिकति त्यो पनि होला जस्तो लाग्छ, हामी एकै खालका मान्छे छौँ सबै, होइन, सबै दुःख गरेर आएका, सबै शिक्षक पढाएर आएका, होइन, थोरै थोरैबाट गर्दै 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 अलि माथि पुगेका भएको हुनाले अलि हाम्रो धरातल हामीले बिर्सेको छैन क्या। हाम्रो ग्राउन्ड भनेको त तल छ। अझ मेरो त हेर्ने हो भने म त इटेरीमा अर्काको घरमा आश्रय मागेर बसेको मान्छे हुँ र म विराटनगर पढ्न जाँदा पनि 1 रुपियाँ भाडा जाँदा तिर्थेँ, आउँदा 1 रुपियाँ तिर्थेँ।
हजुर।
मैले नास्ता खाएको भन्ने परिकल्पना कल्पनै छैन। अनि त्यो म त ब्याकग्राउन्ड भएको आएको हुनाले मलाई यो मेरो उपलब्धि नै यो अचम्मको उपलब्धि, मैले यत्रो उपलब्धि पाउँछु भन्ने मलाई कल्पनै थिएन। त्यस कारण मैले साइकल किन्ने हैसियत नभएको मान्छेले, होइन, म आज जुन अवस्थामा छु भने यो त मलाई ठुलो उपलब्धि हो नि त। मैले अब के गर्नु छ र?
त्यसको पछाडि चाहिँ सरको लगनशीलता, इमान्दारिता।
एकदम डेडिकेसनै हो मेन। जे काम गरिन्छ कन्सिस्टेन्टली गर्ने हो, होइन।
हजुर।
किनभने म यहाँ चाहिँ 250-300 दिनको ट्युसन पढाउँथेँ, होइन, यहाँ। त्यस कारण 250-300 जनालाई म बिहान 4 बजीदेखि बेलुका 9-10 बजीसम्म ट्युसन पढाउँथेँ यहाँ, होइन।
ए दिनको 250-300 जनालाई।
त्यस कारण त्यो ट्युसनबाट हुर्किँदै हुर्किँदै आएको र म चाहिँ अब पहिला झापा हो, होइन, झापा गौरादा हो, त्यहाँ पनि म 5-6 कक्षादेखि नै साना भाइ बहिनीहरूलाई ट्युसन पढाउँथेँ।
ओहो। हजुर।
म 8 कक्षादेखि नेपालमा पढेको, मैले 9 कक्षादेखि म इन्डियामै हुर्केको, इन्डियै जन्मेको हो।
ए
त्यस कारण उहाँदेखि नै अब म हुन चाहिँ मलाई लाग्छ हामी इन्डियामा नि गाईगोठ, होइन, सानो हुँदाखेरि पनि गोठबाट पनि होइन सिधै दुध बेच्ने ओर्ने काम गरेको हुनाले त्यो दुःखबाट हुर्केको र म बढी चाहिँ मेन्टरसिप भनौँ न मैले आमाबाट बढी पाएको हो कि, होइन।
अह।
त्यो बढी भएको हुनाले पनि अब केही अलिअलि शिक्षित परिवार हजुरबाहरू पनि पढेको हुनाले त्यताबाट अलिअलि अलि गाइडेन्स हुँदै आयो होला भन्ने लाग्छ। र अब मैले परिवारमा अब मैले दुःख गरेर भाइ बहिनीहरू सबै सक्षम भएका छन्, त्यो चाहिँ एउटा झन् खुसीको खबर लाग्छ, खुसीको कुरा लाग्छ मलाई अहिले।
अत्यन्तै कति गजबको कुरा, कति रमाइलो कुरा अनि कति प्रेरणादायी कुरा क्या। साइकलमा जाने कुरा, खाजा खानेको कल्पना नगर्ने कुरा, अनि दिनमा 300सम्म विद्यार्थी पढाएर काम गर्दै जाँदा सफल त हुने रहेछ नि त। मान्छेले चाह्यो भने चाहिँ सफल हुने रहेछ नि सर।
हुन्छ हुन्छ, त्यो लगातार लाग्नुपर्छ, होइन, नियमित रूपमा राख्नुपर्छ, इमान्दार साथ काम गर्नुपर्छ भनेपछि त हुन्छ। र सबभन्दा मलाई अलिकति म सँगसँगैका साथीहरू पनि अहिले त्यत्रो प्रगति छैन कि, त्यो नहुनुको कारण यसो हेर्दाखेरि पढाइ हो कि शिक्षा, पढ्नु चाहिँ भएन क्या उहाँहरूले।
हजुर।
मलाई अलिकति एउटा दुःख मनाउ लाग्ने नि के लाग्छ भने मलाई जुन घरले आश्रय दियो र म यहाँ इटेरीमा बसेर यो 10-15 वर्ष एउटै घरमा बसेँ, त्यो घरका छोराछोरीलाई चाहिँ बनाउन सकिनँ क्या, मैले माथिसम्म लान सकिनँ, होइन।
हजुर।
त्यो चाहिँ अलिक किनभने अब अलिकति म दुःख गरेको मान्छे, उहाँहरू अलिक सक्षम मान्छे, अब सक्षम मान्छेले अब त्यतिकै हुने खानेको छोराछोरी पढ्ने कमै हुन्छ, होइन। उहाँहरूलाई पनि राम्रो बनाइदिन पाएको भए चाहिँ अहिले मलाई ठुलो झन् खुसी हुन्थ्यो होला। कमसेकम म बसेको घर झन् सक्षम बनायो हुन्थ्यो। घरको बुवा हुनुहुन्थ्यो, बुवाले ठुलो आश्रय दिनुभएको थियो, बुवा बितेर गइसक्नु भएको छ, होइन।
हजुर।
तर अब उहाँहरू अहिले आफ्नै आफ्नै काममा हुनुहुन्छ, त्यही पनि एकाडेमिक फिल्डमा पनि अहिले माथि पुग्नु भएको भए त्यसको जस चाहिँ मैले पाउँथेँ जस्तो लाग्छ मलाई।
त्यो त धेरैका सन्ततिहरू, धेरै विद्यार्थीहरूलाई चाहिँ बालबालिकाहरूलाई माथिल्लो स्तरमा पुर्याइयो, तर आफै बसेको जुन चाहिँ नियमित रूपमा भेट हुन्थ्यो, वास्तवमा सानो कुराले पनि मान्छे प्रभावित हुन्छ भने जस्तै गरेर के थाहा त्यो घर नै सरको लागि, त्यो घर नै सरको लागि यति फलिफाप थियो, त्यही घरमा बसेको कारणले गर्दा। अब हामी हिन्दू संस्कारका मान्छे कहीँ न कहीँ गरेर चाहिँ त्यो भाग्यसँग कर्मसँग जोड्ने कुरा एउटा छ त भाग्यसँग पनि जोडिन्छ। त्यही घरमा बसेको कारणले सर अहिले यो स्तरमा पुग्नु भएको हो कि भन्ने पनि हुनसक्छ।
हो हो, हुनसक्छ।
मेरो चाहिँ भाग्य यसरी बनाइदिनु भयो, तर उहाँहरूका सन्ततिहरूलाई चाहिँ बनाउन सकिनँ भन्ने एउटा कता कता खड्किया छ सरलाई।
हो, त्यही छ।
यो जीवनमा यो शिक्षण पेसामा हुँदाखेरि चाहिँ विद्यार्थीलाई पढाउँदै जाँदाखेरि तुलनात्मक रूपमा पहिलेका विद्यार्थी र अहिलेका विद्यार्थीमा धेरै फरक छ। कहिलेकाहीँ चाहिँ विद्यार्थीसँग घम्साघम्सी हुने कुरा कतै सरले अलिक कडी कडाउ गर्दाखेरि चाहिँ पख्नुहोस् भन्ने किसिमको कुनै बेला आएको छ sir?
Welcome to Vishwa Adarsha, where future rises with the rising sun. The sun awakens its golden hue, whispers of promises, a future anew. In Vishwa Adarsha's hall, the dawn unfolds, where dreams are crafted and courage molds. Every corner here sparks creativity's flame, a century of learning where no day is the same. In canteens and labs where ideas take flight, dreams are crafted from morning to night. We don't believe in being bounded by pages. We celebrate talents that take center stage. Through culture and passion, we all unite. In festivals and events, we shine our light. At Vishwa Adarsha, you are more than a name. You are part of a family with a shared aim. Together we learn, together we grow, building a future with brilliance aglow. I feel BSc is unique because it's not only a college, it's a promise that will grow in confidence, courage, and character. So just grab a passion, whether it's entrepreneurship, art, or sports, we give you the tools, mentors, and the stage to turn your dreams into achievement. Because at BSc, you are not building a career, you are building a legacy.
छ, कहिलेकाहीँ अब अनुशासनले धेरै उल्लङ्घन गर भने चाहिँ बाध्य भएर पनि गर्नुपर्ने हुन्छ होइन।
हजुर।
जस्तै कस्तो हुन्छ भने छोरा र छोरीहरूको केस उठ्न सक्छ नि त कहिलेकाहीँ, त्यस कुरामा चाहिँ कहिलेकाहीँ रिस उठ्छ होइन। त्यहीँ पढ्ने छोरीहरू हुन्छ, उनीहरूले त सुरक्षा पनि खोजेको हुन्छ, सबै थोक खोजेको, छोरीहरूलाई इरिटेट गरिदिने काम गरिदियो भने चाहिँ त्यसमा चाहिँ बढी रिस उठ्छ मलाई होइन। अरू कुरामा त अब अलिअलि केटा हो, त्यो जमानामा विद्यार्थी जीवनमा गल्ती नै गरेन भने त विद्यार्थी नै भएन भन्ने पनि हो नि त, उसले कहिले गर्ने र? त्यस कारण सानो केटाकेटी लडेन भने, चकचक गरेन भने कहिले गर्ने र उसले होइन। त्यसरी होइन, हो,
लडिन्छ है, मैले यति गरेँ भने लडिन्छ भन्ने कुरा अर्को पटक अलिक सचेत हुन्छ।
सचेत हुन्छ होइन। कहिलेकाहीँ छ केटा विद्यार्थीलाई अब त्यस्तो पऱ्यो भने एक झापडसम्म पनि हानिएछ, उनीहरूले फेरि आज पछि आएर सर तपाईँले त्यो गरिदिएको हुनाले कति राम्रो भयो नि, म नपढ्ने थिइनँ नि, बिग्रिन्थेँ नि, तपाईँले त्यो गरिदिनु भएर क्या राम्रो भयो भन्ने पनि छ नि होइन।
अह,
हिजो अस्ति भर्खर एकजना विदेश जाँदै थियो, सर तपाईँले त्यो हप्काएको हुनाले ठिक भयो, मलाई त नभए त बिग्रिन्थेँ नि म भन्ने हुन्छ होइन। त्यस कारण उनीहरूलाई त्यो के भने सच्याउनको लागि गरिएको हुन्छ। तर मैले अब गाली नै गरेँ भने फेरि उसलाई चाहिँ अब सधैँ त्यो होइन क्या, भोलिपल्टदेखि उसलाई फेरि के छ भनेर भनिदिइसकेपछि ऊ एकदम खुसी भइहाल्छ, हट मलाई त सरले त्यसो होइन रहेछ नि त, सधैँ त मलाई त फटा देख्नुभएको होइन रहेछ नि त, त्यो दिन पो मैले गल्ती गरेर फटा भन्नुभएछ, आज त फेरि ठिक पो छ त भनेर उसले रियलाइज गर्छ, ऊ एकदम छिट्टै मोटिभेटेड हुन्छ क्या, ऊ छिट्टै सुध्रिन्छ फेरि।
यो एउटा एकदमै सूत्रात्मक कुरा आयो।
हजुर,
हामी कुरा गर्छौँ, कारबाही गर्छौँ, गाली गर्छौँ, कहिलेकाहीँ थप्पड हान्छौँ, तर उसले त्यतिखेर झनक्क रिसाउँछ। त्यो उसलाई असह्य हुन्छ कि यो मेरो सबैभन्दा ठुलो शत्रु भनेको यही हो भनेर सोध्छ। तर भोलिपल्ट फेरि उसलाई कम्ती भने के छ खबर भनेर चाहिँ भनिदिने हो भने ए सर मसँग रिसाएको हुनुहुँदो रहेछ त, ठिकै पो रहेछ त भनेर ऊ आफूले रियलाइज गर्ने बडा एकदमै हरेक व्यक्तिका लागि अत्यन्त महत्त्वपूर्ण सूत्र जस्तो लाग्छ सर।
होइन, ठुलो ठुलो मोटिभेसन हुन्छ क्या उसलाई। उसलाई के लाग्छ मेरो दुश्मन मलाई आजदेखि उसले जिन्दगीभरि नराम्रो सोच्ने हो भन्छ कि, तर भोलिदेखि के छ केटा ठिक छ नि, राम्रै हो नि हल्का भएर भन्यो भने उसलाई त्यस्तो केही गर्दैन फिल हो त, म त थालेँ नि पढ्न सर भन्छ उसले है। त्यस कारण
विद्यालय जीवनको अलिकति कुरा गर्ने हो भने सर अत्यन्त मेहनती, सरको अहिले कुरा गर्दाखेरि मेहनती, विद्यालयमा पनि धेरै शिक्षकहरूको आँखामा सर हुनुहुन्थ्यो होला, कस्तो थियो?
हजुर हजुर। म कस्तो थियो भने मैले पढेको चाहिँ अब 8सम्म इन्डियामा पढ्दा त म त्यो अरुणाचल प्रदेशमा पढेको, विजयनगर भन्ने ठाउँमा, त्यहाँ हामी गाईगोठ थियो, हाम्रो गोठ थियो, हामी दुध बेच्थ्यौँ होइन।
हजुर, इन्डियाको कुन ठाउँ सर? हजुर।
अनि त्यसपछि आएर 9 र 10मा चाहिँ म यहाँ त्यति चिनिनँ, किनभने 9 र 10मा मैले उहाँ इङ्ग्लिस मिडियम पढेको, यहाँ नेपालीमा पढ्नु पऱ्यो, सरकारी स्कुलमा पढेको, अनि त्यति थाहा पाइएन, त्यो त्यति बुझ्नै गाह्रो भयो, अनि सामान्य रूपमा पास भएँ। तर त्यसपछि म जनता क्याम्पस पढ्न थालेँ, पहिलो ब्याच हो जनता क्याम्पसको।
जनता क्याम्पसमा आइसकेपछि मैले आफ्नो पहिचान बनाउन सकेँ। म जनता क्याम्पसको पहिलो ब्याचको पहिलो विद्यार्थी हो होइन।
ए
दोस्रो ब्याच, पहिलो वर्ष दोस्रो वर्ष फर्स्ट हुँदै गइहालेँ। त्यसपछि म यहाँ चिनिएँ पनि, सरहरूले पनि मलाई सबै चिन्नुभयो, नाराज सरले पनि पढाउनु भयो, यो केटो चाहिँ केही गरी खान्छ भन्ने कुरो उहाँहरूको त्यसमा नजरमा पऱ्यो र पछि उहाँहरूले मलाई बोलाउनु भयो, त्यही देखेरै हो यो केटाले केही गर्छ भनेर उहाँहरूले मलाई बोलाएर राख्नु पनि भएको हो।
हजुर। कति पनि सरलाई म त्यो जन्मिँदाखेरि जन्मिँदा गरेका सङ्घर्ष, बाल्यकालका सङ्घर्ष, यहाँले अहिले भन्नुभयो हामी दुध बेच्थ्यौँ, गाई पालन गर्थ्यौँ, म यहाँ इटरी आएर भाडामा बसेँ, कोठामा बसेँ, 200-250 विद्यार्थीलाई प्रतिदिन ट्युसन पढाउँथेँ। कतिपय मान्छेलाई चाहिँ यस्ता कुरा नभन्न पाए हुन्थ्यो, म त अलिक फरक मान्छे हो जस्तो लाग्छ क्या।
ए
धेरै व्यक्तिहरूसँग मैले यसरी कुराकानी गर्दाखेरि ती कुराहरू चाहिँ जुन आफ्ना कमजोरी छन्, सङ्घर्षका कुराहरू चाहिँ नगर्न पाए हुन्थ्यो, नसोधेदेखि हुन्थ्यो भन्ने छ।
हजुर, होइन म चाहिँ यो कुरो हजुर म चाहिँ
सरले यसरी खुलेर गरिरहनु भएको छ। धेरै मान्छेका लागि चाहिँ यो ओहो यसरी पनि त जीवन अगाडि बढ्दो रहेछ नि त, सधैँभरि सम्भ्रान्त, सधैँभरि सबै कुराले परिपक्व भएर चाहिँ मात्रै नहुँदो रहेछ। अझ तथ्याङ्कलाई धेरै तथ्याङ्क हेर्ने हो भने त अलि सम्भ्रान्तहरूको यो खालको सङ्घर्षबाट त्यो माथिको उचाइमा पुगेको अझ कम देखिन्छ। तर जसरी सरले जस्तो सङ्घर्ष गर्नुभएको छ त्यस्ता व्यक्तिहरूको छिटो र अलि माथिल्लो तहमा पुगेर समाजको लागि एउटा अनुकरणीय काम गरेको पनि देखिन्छ। सरलाई चाहिँ कुनै हिचकिचाहट छैन यसरी कुराकानी गर्दा।
छैन, मलाई त एकदम खुसी लाग्छ। म त क्लासमा पनि भन्छु, कतिपय नानीहरू त दुःख पाएर पनि आउनुभएको छ नि, के चिन्ता गर्छौ तिमीहरू, पढ न अहिले, म त यस्तो मान्छे हुँ होइन, म त यतिको थिएँ र यति भयो भने मभन्दा अझै राम्रो छ।
हजुर। अह
त्यो त सम्पत्तिको चाहिँ चिन्तै गर्ने होइन क्या, पढ्ने हो, पढिसकेपछि आफै आउँछै आउँछ भन्ने कुरा त म क्लासमै सुनाइदिन्छु उनीहरूलाई, होइन यस्तो छु म भनेर।
पहिले चाहिँ सम्पत्तिको पछि नलाग, पढ्ने नै हो।
नलाग्ने, पढ्नै हो, पढिसकेपछि आफै आउँदै जान्छ, आफै बाटो हेर्दै गइन्छ, थाहा पाइँदै गइन्छ, अन्त विकल्पहरू निस्किँदै जान्छ, तर पढाइ चाहिँ छोड्नु भएन। किन मैले पनि देखेको छु नि त, नपढ्ने मान्छे चाहिँ बढाउनै सकिएन, बढेन, तर पढेको भए त कसै न कसै बढ्थ्यो बढ्थ्यो नि त।
अह
त्यस कारण हामीले पनि हाम्रा त्यहाँ दुःख पाएका विद्यार्थीहरू छन्, बनिएका अहिले आएर सक्षम भएका पनि छन् त, उनीहरूका कथाहरू पनि छन् नि, उनीहरूको सुनाइदिन्छौँ, आफ्नै पनि सुनाउँछौँ। त्यस कारण के चिन्तै गर्नु पर्दैन, पैसा त भइहाल्छ नि पछि, हुने रहेछ नि भन्ने कुरो त देखियो नि त। त्यसले गर्दा त्यत्रो चिन्ता गरेर पढ्न चाहिँ छोड्नु हुँदैन। अहिले छैन, उनीहरूलाई अलिकति कस्तो हुन्छ, हिंताबोध हुनसक्छ, ऊ यस्तो सक्षम परिवारको मान्छे हो, सबै थोक उसकामा छ, मेरामा त केही छैन, मलाई घरको चिन्ता छ होइन, बुवा आमाको चिन्ता छ, भाइ बहिनीको चिन्ता छ, सबै चिन्तै चिन्ताले ग्रस्त छ नि त, पढ्न पनि अनि गाह्रो, म त्यही भएर पढ्न नसकेको भन्ने उसलाई लाग्ला।
अह ओहो
किन चिन्ता गर्ने, त्यो त चिन्तै होइन, त्यसले त झन् खार्दैछ नि, परिपक्व बनाउँदैछ नि त मान्छेलाई होइन।
अह
त्यो चाहिँ कुरो बुझ्नुपर्छ भनेर हामी क्लासमा पनि कुरा गर्छौँ। मलाई त्यस्तो लाजै छैन, किन लाज हुने, त्यो अवस्थाबाट यो अवस्थामा बनाउनु त ठुलो उपलब्धि छ मलाई, अनि के छ।
त्यो गर्व महसुस भइरहेछ।
म त अहिले नानीहरूलाई पनि म बसेको ठाउँमा लान्छु देखाउन, अहिले लगेर उनीहरू देखाउनु छक्क पर्छन्, कहाँ छ टोइलेट भन्छ, के को टोइलेट त, यही कोठामा हो होइन, यही कोठामा सबै थोक हुन्थ्यो भनेर देखाएपछि ए हो भन्छ उसले। कमसेकम उसले नै रियलाइज गर्नु पऱ्यो नि, मेरो बाबा त यस्तोबाट आउनुभएको भन्ने कुरो लगेर पनि देखाउने गर्छु म त्यहाँ लगेर होइन। त्यहीँको बुवा आमाहरू पनि छक्क पर्नुहुन्छ त्यहाँ देख्दाखेरि, हिजो यस्तो मान्छे आज यस्तो छ भनेर होइन। त्यसले गर्दा त त्यो त उसले महसुस पनि गर्नुपर्छ नि भन्ने कुरो, नभए त अहिलेको नानीहरूलाई थाहा नै छैन नि।
त्यो के हो, वास्तविकता के हो, हाम्रो कस्तोसम्म हुन्छ? अहिले चाहिँ विद्यार्थीहरूलाई अथवा कुनै व्यक्तिहरूलाई अलिकति सङ्घर्ष गर्नु पर्यो भनेदेखि, अलिकति अभाव आयो भनेदेखि चाहिँ डिप्रेसनमा जानुपर्ने हो कि अनि अन्य अन्य गतिविधि अनैतिक क्रियाकलाप गर्नुपर्ने हो कि, यो अवस्था छ।
हो
यसको पछाडि चाहिँ त्यो अभाव नदेखेर, अभाव महसुस नगरेर, होइन सर?
हो हो, एकदम हो, त्यही हो। उसमा त्यो सहने शक्ति पनि कम छ क्या अहिले, सहन सक्नै सक्दैन उनीहरूले। त्यसलाई चाहिँ विश्लेषण गर्ने भन्दा पनि नकारात्मक कुराहरूतिर जाने, डिप्रेसनमा बढी जाने होइन। म त अनि उनीहरूलाई कस्तो हुन्छ भने उसको पो यस्तो भयो त, मेरो त केही थिएन नि त, म त त्यही भएर नसक्ने भएको हो नि भन्ने सोच्दा सोच्दै मान्छे बिग्रिने डर छ क्या अहिले। उनीहरूलाई काउन्सिलिङको जरुरतै त्यही भएर भएको होइन। अहिले सानो सानो केटाकेटी त त्यस्तो छ, अनि साना सानालाई त अब चाहिँ एकदम काउन्सिलिङ चाहिएको छ होइन। त्यस कारण हामीले अब मेन कुरो त घर परिवारै हो, घरैबाट बनाउनुपर्छ, घरमै हो काउन्सिलिङ गर्नुपर्छ पहिला चाहिँ उहाँलाई।
फेरि कतिपय अभिभावकहरूले चाहिँ त्यो आफ्नो अवस्थालाई विद्यार्थीलाई व्यक्त गर्नै चाहँदैन, देखाउनै चाहँदैन। यो चाहिँ कमजोरी हो है,
हो, ठिक कुरो, एकदम देखाउनुपर्छ, यथार्थ भनिदिनुपर्छ, यथार्थ भनिदिनुपर्छ, अनि उसले रियलाइज गर्छ भन्ने कुरा हो क्या।
देखाउनुपर्छ।
नभए गाह्रो छ नि त त्यो नबुझेपछि।
सुनेको थिएँ मैले कतै चाहिँ पैसा छ तर बाबा मलाई फिस चाहियो आज, पैसा दिनुपर्छ, फी तिर्नुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ आज नदिएर 2 दिन पछाडि, आज होइन 2 दिन पछाडि म दिन्छु भनेर। अनि त्यो चाहिँ बुवासँग असन्तुष्ट भएको, रिसाएको, होइन आज नदिए त अनि अरूले सबै दिएको हुन्छ, मैले दिइनँ भने त अनि हुँदैन नि त भनेर कुराकानी गर्दा पनि बुवाले नदिएको। तर 2 दिन पछाडि चाहिँ यो दिनुको पछाडि के हो त भन्दा मैले खोजेर ल्याएको हो, हामीसँग छैन, सङ्घर्ष गरेर ल्याएको, त्यसैले सङ्घर्ष गरेर चाहिँ बल्ल बल्ल प्राप्त गरेको यो प्रतिफल चाहिँ तिमीलाई दिँदैछु, त्यसको पनि प्रतिफल तिमीले प्राप्त गर्नुपर्छ भनेर बुझाउनुपर्छ भनेर कतै मैले सुनेको थिएँ। यो जरुरी छ।
हो, हुनसक्छ, होला पनि होइन। अब अलिअलि हामीले तलैबाट क्या गर्दै चाहिँ अलि कथा सुनाउँदै, दुःख कुराहरू सुनाउँदै, म यसरी भएको होइन, यसमा समस्या छ, यसले होइन मैले दुःख गरेँ अनि तिम्रो यतिको भएको हो भन्दै चाहिँ भनिदिनुपर्छ उनीहरूलाई भन्ने लाग्छ क्या। नभए उसले त देखेकै हुँदैन नि त बिचरा, के बुझ्छ लु, अहिलेको हाइफाई मात्रै देखाउनु त पहिलाको कथा त उसलाई थाहा छैन नि त, यस्तो थियो भनेर पो हुन्छ। हामी देख्छौँ क्या त्यहाँ बच्चाहरू कस्तो हुन्छ नि, कोही बच्चा फी आज एडमिट कार्ड लिने दिन्छ भने फी तिर्दैन, अनि किन नतिरेको बाबु भनौँ भने उसले घरमा पनि भन्दैन, गैर जिम्मेवार छ क्या, किन उसलाई जिम्मेवार तलैबाट बनाउन सकिएन क्या।
हजुर।
अब कोही चाहिँ कस्तो भने पहाडको बच्चा चाहिँ दुःख पाएको छ नि, उसले आएर यहाँ के गर्छ, सर मलाई त जाँच दिनु पऱ्यो, मेरो बाबाको पैसा आएको छैन, एक महिनापछि आउँछ के भन्छ, उसले जसरी पनि एडमिट कार्ड लिएर जाँच दिन्छ, उसलाई जाँच दिनुपर्छ भन्ने छ। यो चाहिँ के गर्छ भने पैसा तिर्दैन दिएन नि जाँच भन्छ क्या। भनेपछि त एउटा त गैर जिम्मेवार छ कि मलाई बाउले नदिएको हो, किन नतिर्दिएको, किन जन्माएको मलाई पैसा नतिर्ने भए पनि भन्ने खालको पनि छ नि त होइन। त्यस कारण त्यो चाहिँ हामीले तलैबाट बनाउँदै बनाउँदै उसलाई जिम्मेवारी दिँदै आइयो भने मात्रै, नभए त ऊ त अर्को सोचाइतिर जान्छ। जन्माएपछि हुर्काउनु परेन, सुविधा दिनु परेन, नभए किन पाएको त भन्नेतिर जान्छ नि त। एउटा चाहिँ मैले गर्नुपर्छ, मेरो बाबाले मलाई दुःख गरेछ, मैले पनि के गर्नुपर्छ भन्नेतिर सोच जान्छ। त्यस कारण मैले त्यो बुझाउन सकिनँ भने चाहिँ बच्चालाई उल्टो बुझ्न थाल्छ, उल्टो बुझेपछि त गाह्रो छ नि त त्यसलाई ह्यान्डल गर्दै लान गर्दा।
पक्कै पनि।
त्यस कारण हामी यहाँ देख्छौँ, हामी दिन्छौँ सबैलाई परीक्षा दिन, तर एउटा चाहिँ आएर अनुनय विनय गर्छ, बनाउटी कथा पनि बनाउँछ, त्यो पनि ठिक छ नि त, उसको लागि गरेको नि त, उसले सरको तलब आएको छैन भन्छ, अथवा मेरो बाबा यस्तो हुनुभयो भन्छ, उसले कथा बनाएर भए पनि एडमिट कार्ड लिएर जाँच दिन्छ, एउटा चाहिँ मतलबै गर्दैन क्या।
हजुर।
त्यहाँदेखि यो समाजमा त्यस्तो छ भने त्यसलाई त हामीले त सकिनौँ नि त होइन। हामीले मेरै छोराछोरी मैले हुर्काउन जानिनँ भन्ने कुरामा विचार गर्नु पऱ्यो नि। मैले मेरो कमी कमजोरी भइरहेको छ, मैले चलाउन जानिनँ भन्ने कुरो हो।
पक्कै पनि।
भोलि नानी भविष्यमा बिग्रेका दिन त नानी मात्रै बिग्रियो होइन क्या, मैले चाहिँ बिगारेँ भन्नुपर्छ, म पनि चलाउन जानिनछु भन्ने कुरो रियलाइज गर्नुपर्छ। त्यो म कतै कतै भन्छु पनि, छोराछोरी बिग्रियो भने चाहिँ मैले चलाउन नजानेको कि भन्ने कुरामा चाहिँ महसुस गर्नुपर्छ।
हजुर।
हामी शिक्षकलाई अहिले भन्छौँ स्कुलमा, विद्यार्थी फेल भयो भने त्यो विद्यार्थीको दोष होइन, तपाईँको दोष हो, तपाईँले पढाउन सिकाउन जान्नु भएन नि। अब त भर्ना गरेदेखि बच्चा लिएको छ हामीले, नर्सरीदेखि बच्चा लिने, बच्चा हामीसँग बस्छ बढी, बुवा आमासँग भन्दा बढी बस्छ हामीसँग। अनि तपाईँको बच्चा जान्दै जान्दैन, केही न कामको छ भन्न पाइन्छ? पाइएन नि त्यो त, जिम्मेवारी लिनु परेन उहाँले। पढाइसकेपछि तपाईँसँग के के गरिदिनु पर्यो अभिभावकले? अब सबै दिएको छ नि त अभिभावकले त। बिहान 9 बजे 8:30 बजे नानी पठाइदिनुहुन्छ, बेलुका 5 बजे घर पुग्छ नानी, 4 बजे घर पुग्छ, दिनभरि यहाँ पढ्छ सिक्छ, अनि जान्दै जान्दैन तपाईँको नानी भनौँ भने के गर्ने? ओखती त अब कसले गरिदिनु पर्ने? त्यसो भने तपाईँको कि टिचिङ मेथोलोजी फेल भयो होला, कि करिकुलम ठिक भएन होला, कि तपाईँको डेलिभरी ठिक भएन होला। त्यसो भए त तपाईँमा कमी कमजोरी छ नि, त्यो त देख्नु पर्ने। तपाईँले नानीलाई दोष लाउन पाउनुहुन्छ, तपाईँको बच्चै कमजोर हो भन्न पाइन्छ भनेको। त्यस कारण त्यस कुरा हामी सचेत भएनौँ भने इमान्दारी त हामीमा छैन नि त। हामी शिक्षकमा पनि धेरैमा इमान्दारी त कम छ होइन। म अर्काको लागि मात्रै पढाइदिन्छु नि त, मैले के बनाउनुपर्छ भनेर पढाउँदिनँ, त्यसले गर्दा बिग्रेको हो नि त। मैले यो नानीलाई बनाएर केही बनाउँछु भनेर लाग्यो भने त बनिन्छ नि त। मलाई 10 to 4 कतिखेर समय सकिन्छ र भन्ने सोच राख्यो भने त फरक पर्छ नि। त्यसरी हामीले केही बनाउनुपर्छ भन्नेमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
कम्तीमा पनि आज विद्यार्थीलाई मैले केही सिकाउनु पर्छ, केही न केही चाहिँ उसलाई दिनै पर्छ जुन चाहिँ उसले ग्रहण गरोस्।
हो
सरले अघि भने जस्तो हेर 8:30 9 बजेदेखि बेलुका 5 बजीसम्म बस्दा पनि विद्यार्थीमा समस्या छ भने के समस्या त पत्ता लगाउनु पर्यो।
बरोबर
त्यो शिक्षक आफैले पत्ता लगाउन सक्छ, प्रशासनसँग सम्पर्क राख्न सक्छ, अभिभावकसँग कुराकानी गर्न सक्छ।
हो।
त्यसो हुँदा चाहिँ यदि लामो समयसम्म विद्यालयमै बसेर पढिरहेको छ भने त त्यो त झनै जरुरी पर्यो।
होइन, पत्ता लगाउनुपर्छ। कतिपय बच्चाहरू चाहिँ डिप्रेस छ क्या, किन डिप्रेस भयो? यसो हामीले बुझ्दाखेरि के भन्छ, बुवा आमाको उहाँको प्रब्लम छ क्या होइन। बुवा आमा झगडा गर्नुहुन्छ घरमा, त्यो बच्चाले कति सहन्छ, पीडा हुन्छ नि त उसलाई भित्र, एक्सप्रेस गर्न सक्दैन, त्यो रिफ्लेक्सन आउँछ क्या क्लासमा आउँछ, उसको एकोहोरो जस्तो भएको हुन्छ। त्यो त हामीले बुवा आमालाई सम्झाउन सक्छ, तपाईँको कारणले बच्चा यस्तो हुँदैछ है, त्यो त मैले बुझिदिनु पऱ्यो नि त, नबुझिकन भन्न त पाउँदिनँ। अब मैले त्यो बच्चालाई हप्काएँ भने त्यो बच्चा सुइसाइड एटेम्प्ट गर्न सक्छ, मैले त उसलाई प्रपर काउन्सिलिङ गरिदिनुपर्छ नि। त्यस कारण त त्यो त टिचर र त्यही भएर त टिचर हो होइन, उसले त त्यो भूमिका निर्वाह गरिदिनुपर्छ नि उसको ओभरअल बुझ। अब अहिलेको परिवेशमा हेऱ्यो भने त एउटा परिवारमा होइन एकजना बुवा आमाको एउटा नानी या दुईवटा नानी छ होइन, एउटा हाम्रो विद्यालयलाई ल होला 1200मा एउटा बच्चा बिग्रियो हामीलाई ठुलो कुरो भएन अरे, तर एउटा अभिभावकको त एउटा बच्चा त सर्वस्व सकियो नि त उसको त होइन।
एउटा दुईटा मात्रै हुने हो, सर्वस्व सकियो नि त हो।
सम्पूर्ण त्यसैमा लगानी गरेछन्, सम्पूर्ण सक्यो भने गैर जिम्मेवार हुन पाइन्छ? पाइएन नि त। हामीले त जिम्मेवारी साथ हेर्नु पऱ्यो नि त नानीलाई त, त्यो सम्झिदिनु पऱ्यो नि त। मेरो बच्चा ठिकै छ भनेर त भएन नि त। त्यस कारण उहाँले त त्यो सम्झिदिनुपर्छ, उहाँले सर्वस्व सुम्पिनु भएको छ त नानीलाई जम्मै भने त उहाँले त केयर गरिदिनुपर्छ, पत्ता लगाइदिनुपर्छ, घरको समस्या पनि पत्ता लगाइदिनुपर्छ, घरमा के छ त्यो हेरिदिनुपर्छ। त्यस कारण धेरै अहिलेका त चाइल्ड साइकोलोजीका धेरै कुराहरू छन्, यस कुरामा विचार गरिदिनै पर्छ भन्ने मलाई लाग्छ।
हरेक शैक्षिक संस्थाले, हरेक शिक्षकले, हरेक प्रशासनमा बस्ने मान्छेले यो कुरा चाहिँ चाहियो।
चाहियो
अहिलेको अवस्थामा धेरै स्कुलमा, धेरै शैक्षिक संस्थाहरूमा यी खालका समस्याहरू देखिन्छन्। यसमा मिहिन तरिकाले जानु पर्यो।
पर हामी चाहिँ अब बारम्बार टिचरलाई काउन्सिलिङ गर्दा यही कुरा हुन्छ, तपाईँहरूले त गैर जिम्मेवार हुन पाउनै हुन्न।
हजुर।
र फेरि आजको बच्चा म जस्तो सम्झेर हुन्छ र होइन, मको जमानाको आजको बच्चा हुन्छ र? हुँदैन नि त। अपडेट हुन जान्नु पऱ्यो नि त। मैले आजको बच्चा मलाई मोबाइल चलाउन कम्प्युटर चलाउन आउँछ, त्यो बच्चालाई त्यसै आउँछ नि, कसरी आयो उसले होइन, उसलाई सिकाउनु परेको छैन नि मोबाइल चलाउन र। त्यस कारण त्यो अहिलेको बच्चाको अपडेट हुन त मैले पनि सिक्नु पऱ्यो नि त, परिमार्जन हुन म पनि चेन्ज हुनु पऱ्यो नि त। मैले पहिलाकै गुरुकुल खोजेर त भएन नि त आज होइन।
पक्कै पनि भएन।
त्यस कारण मैले त्यो बच्चासँग अपडेट हुन सकेँ भने मात्रै हो, नभए त चलाउन सकिँदैन। अब होला हामीमा अलि वेस्टर्न कल्चर जस्तो त यहाँ छैन, बच्चाले त त्यही सिक्छ र यहाँ गर्न खोज्ला, तर हामीले त्यसलाई त अलिअलि अलिअलि गर्दै परिमार्जन गर्दै लानुपर्ने हुन्छ। हामी मेथोलोजी चाहिँ विदेशको खोज्छौँ सबै, अनि हामी चाहिँ परिमार्जन हुन खोज्दैनौँ भने त भएन नि त होइन।
त्यो त निसन्देह भएन।
त्यस कारण होइन अब हामी फिनल्यान्डको एजुकेसन भन्छौँ, उहाँ चाहिँ 100% लिट्रेसी रेट भएको, यसरी पढाउनुपर्छ बच्चालाई भनेर त्यही पढाउनेतिर खोज्छौँ, तर हाम्रोमा व्यवहार त्यो छैन, वातावरण छैन भने त भएन नि त। त्यसलाई अलिअलि गर्दै एडप्ट गर्नुपर्ने हुनसक्छ भन्ने मलाई लाग्छ।
सरको फुर्सद चाहिँ कहिले सर? परिवारलाई समय दिने कहिले? कुन बार? सामान्यतया शनिबार अथवा हजुर
त्यो चाहिँ गाह्रो गाह्रो छ होइन, घरमा पनि अलिअलि खटपट हुने पनि त्यही हो, खै समय परिवारलाई भन्ने छ, थाहा छ परिवारलाई समय चाहिन्छ भन्ने कुरा भन्दा भन्दा पनि कमी हुन्छ।
हजुर।
उही कहिलेकाहीँ फुर्सद भयो भने घुम्न सुम्न यसो बाहिर निस्किने हुन्छ, नभए त्यति हुँदैन। उयो भ्याकेसनकै बेलामा मात्रै हो, दसैँ तिहारको बेलामा अलि लामो भ्याकेसनमा चाहिँ हुन्छ, नभए अरू बेला त्यस्तो हुँदैन।
सामान्य त्यो हप्ताको एक दिन बिदा शनिबार,
त्यो पनि के के कार्यक्रम पर्छ होइन।
त्यो अरू हप्ता दिनसम्मको कार्यक्रम साँचेर राख्ने होला त्यहाँ, अनि त्यही दिन दिनुपर्ने।
शनिबार भनौँ, शनिबार पनि कहिलेकाहीँ त अब रुटिनलाई शनिबारै भनौँ, शनिबार पनि के परिदिन्छ, फेरि अर्को शनिबार अर्को शनिबार हुन्छ, त्यति समय हुँदैन।
हजुर।
थाहा छ फेरि मलाई होइन, परिवारलाई समय दिनुपर्छ भन्ने थाहा छ, भन्दा भन्दै नि हो, उनीहरूलाई पहिल्यै भन्नुभयो यस्तो पऱ्यो आज चाहिँ भनेर भनेपछि सबै यथार्थ भनेपछि त्यत्रो अप्ठ्यारो हुँदैन।
परिवारलाई दिनुपर्छ, समय दिनुपर्छ भन्ने थाहा छ।
आज मेरो यो यो काम पऱ्यो है के गरौँ भनेपछि ठिकै छ भन्ने कुरो हुन्छ
त्यसरी घुम्न जानु पर्यो भने प्रायः जसो कता कति टाढा घुम्न जानुहुन्छ?
होइन। अब यसो हुन्छ, नजिकै नजिकै छोरी छ सानो होइन, 6मा पढ्ने अहिले, छोरीको रहर बढी हुन्छ हाम्रोभन्दा पनि, उसले कहाँ भन्ने हुन्छ त्यही उसले जे जे भनेको छ त्यही त्यहीमा चाहिँ जानुपर्ने भन्ने मलाई लाग्छ।
हजुर।
अनि छोरीको हो, छोराहरू त्यत्रो डिमान्ड गर्दैनन्।
फेरि छोरीहरूले भनेपछि चाहिँ नकाटौँ नकाटौँ जस्तो लाग्छ सर।
अलि छोरी चाहिँ अब अलि बुढेसकालमै जन्मेको भने जस्तो भनौँ न अब होइन। अर्को दादा र उसको 6-10 वर्षको ग्याप छ।
हजुर।
छोराहरूले चाहिँ त्यति यसो गरौँ उसो गरौँ भन्दा पनि त्यति भन्दैनन्, बरु छोरीले चाहिँ ल यहाँ जाने यहाँ जाने भन्छ, अब भेटार जाने कहिले कहिले यता होइन चतारातिर जाने, अब मन्दिर कहिले जाने, अब यस्तै कुरा भयो भने एकछिन एकछिन जानुपर्ने हुन्छ।
आफूले चाहिँ जाउँ न त आज घुम्न जाउँ भनेर त्यसरी सेड्युल चाहिँ त्यति धेरै बनेको छैन।
त्यति बनेको छैन। उयो दसैँ तिहारको बेला चाहिँ अब लास्ट इयर इन्डिया गइयो होइन, हरेक सालमा अब त्यो भ्याकेसनको बेलामा अस्तिको बेलामा इन्डिया गइयो, त्यहाँभन्दा अगाडि यता मुक्तिनाथतिर पोखरा सोखरा घुमियो होइन।
हजुर।
त्यस्तै त्यस्तै मिलाएर जाने, अलिक छुट्टी भइदियो भने चाहिँ गइन्छ, नभए त गइँदैन। नभए त स्कुलै हो जतिखेर पनि छुट्टी छोड्नै मिल्दैन, अलिकति चाहिँ गाह्रो हुन्छ केही।
त्यही भएर पनि आज विश्व आदर्श विश्वमा चर्चित भने जस्तै गरेर।
हो त्यो होला, कुनै दिनै छोड्न मिल्दैन कि, त्यसले गर्दा शनिबार पनि के पर्छ अनि त्यसले एक्जाम हुन्छ, के परिरहन्छ, मिटिङ हुन्छ, टिचर्स ट्रेनिङ हुन्छ, त्यसले गर्दा पनि होला। अनि कहिलेकाहीँ भन्छन् घरमा कति तेरो कामै काम मात्रै हुँदो रहेछ पनि भन्ने कुरो पनि उठ्छ। स्वाभाविक हो, स्वाभाविक हो नि, घरले त के गर्छ भने फुर्सद आइदियोस् बसोस् एक दिन चम्मै भन्ने त लाग्छ उनीहरूलाई, अब कति खट्छ भन्ने पनि लाग्छ नि त, त्यो स्वाभाविक पनि हो।
हजुर हजुर।
अब त्यही भनिदिएर टाइममा आइज खोइ भनेरै नै अनुशासन कायम गर्नु पनि सजिलो हुन्छ नि त।
त्यो चाहिँ फेरि अरूले भन्दैन अरे क्या।
हो
जस्तो हामीले एउटा ट्रेनिङमा सिकेका थियौँ, आमाले बाबु कहाँ छस् भनेर फोन गर्नुहुन्छ, अनि बेलैमा आइज है भनेर फोन गर्नुहुन्छ, खाना खाइस्, खाजा खाइस् भनेर भन्नुहुन्छ, दिनमा 2, 4, 5 पल्ट फोन गरे गरे गर्नुहुन्छ।
हो हो हो
अनि हामीलाई चाहिँ रिस उठ्छ, कति फोन गर्नुभएको आमाले, म यहाँ काममा छु अथवा मैले के गर्नु छ भनेर। तर सुन्दाखेरि चाहिँ कति आमाले फोन गर्नुभएको भन्ने जस्तो लाग्छ। तर सबैभन्दा बढी आमाले माया गरेकै कारणले टाइममा खाना खाएको छै छैन, टाइममा के छ, कतै बाहिर जाँदा पनि ताता लुगा लगाएको छ कि कुन कुन मौसम छ, तिमीले त्यस्तो लुगा बोक्यौ कि बोकेनौ भनेर भनेको कारणले हामी स्वस्थ छौँ नि।
हो हो
सबैभन्दा माया गर्ने त आमा त हुनुहुन्छ नि।
हो हो हो
अरू साथीले कहिले भन्छ त खाना खाइस् भनेर, कहिले काहीँ भन्ला, तर त्यो हुनाले हामीले चाहिँ बुझिरहेका हुँदैनौँ। त्यो भएर चाहिँ सरले भने जस्तै एउटा अनुशासनमा हामी छौँ, हामी स्वास्थ्यमा पनि ख्याल गरिरहेका छौँ आमाको कारणले भन्ने कुरा छ।
हो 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 हो।
अब सबैमा त्यो आमा एउटा समय सीमासम्म हुनुहुन्छ, त्यस पछाडि घरको परिवार।
आमा हो, त्यसपछि घरकै परिवार हो होइन, परिवारले खोइ कहाँ हो, कतिखेर यतिखेर आइपुगेन त भनेपछि त होइन, ढिलो भयो त के हो, खाना खाएको छ कि छैन भन्ने यो रेगुलर भइसकेपछि त मान्छे सचेत पनि हुन्छ, अनुशासन कायम गर्न एउटा सीमामा बस्न पनि सहज हुन्छ नि त।
अह पक्कै पनि।
त्यो नहुँदैन भने भए बिग्रिन्थ्यो कि भन्ने पनि सम्भावना बढ्न सक्छ क्या होइन।
हजुर। अब सरसँग बसेर कुराकानी गर्दा घन्टौँ जान सक्छन् थुप्रै।
होइन
अब अलिक छोटा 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 उत्तरको अपेक्षा मैले गरेछन्।
हजुर सर, हजुर सर।
राजनीतितिर सर कतिको आबद्ध हुनुहुन्छ?
छैन सर, राजनीतिमा कुनै सम्बन्ध छैन, त्यस्तो आबद्ध नै छुइनँ,
भ्याइँदैन। केही केही कुरा सुन, अहिले पछिल्लो राजनीतिले त झन् दिक्क लाग्छ होला।
भ्याइँदैन पनि, रुचि पनि छैन। त्यस्तो दिक्क लाग्छ केही होइन, कहीँ कुनैमा पनि आश देखिँदैन र अलिकति नैराश्य त हो कि भन्ने लाग्छ।
तथापि राजनीतिज्ञहरूको यसो नाम सम्झिँदाखेरि एक दुईजना व्यक्तिहरूलाई सम्झिँदाखेरि चाहिँ कसलाई सम्झिनुहुन्छ?
नाम लिनै पर्यो भने त बीपी कोइराला होइन, मनमोहन अधिकारी, मदन भण्डारी होइन, उहाँहरू त अब प्रदीप गिरी होइन, उहाँहरू जस्तो त बौद्धिक मान्छे हुनुहुन्छ उहाँहरू भन्ने लाग्छ, भिजन भएकै मान्छेहरू हुनुहुन्थ्यो। आज पनि त उहाँहरूकै नाम लिन्छन् नि मान्छेले अहिले पनि होइन, त्यसो उहाँहरू नै हो भन्ने लाग्छ। अब विकास पनि भए पूर्ण रूपमा निराश त होइन कि, विकास त भएकै छ नि त सम्झिँदा त, तर जुन प्रगतिमा हुनुपर्थ्यो त्यो चाहिँ भएन भन्ने हो क्या। नभए हिजो हामीले मोबाइल लाइन बसेर पुलिसको लौरो खाएर बल्ल बल्ल सिम भेटेको, अनि आज राति होइन, राति रातिसम्म स्कुल कलेजै यो थियो, बाटो के थियो, टेलिफोन के थियो होइन, सबै विकास त भएको छ, तर अपेक्षा यति बढेको छ र प्रगतिको दर चाहिँ कम छ क्या।
राति रातिसम्म रातभरि बसेर।
हामी अरूको हेर्छौँ नि त, नेपाल एयरलाइन्सको हेर्छौँ र थाई एयर्स एकै दिन जन्मेका ऊ कहाँ पुगिसक्यो, हाम्रो चाहिँ किन भयो भन्ने कुरा हो क्या।
पक्कै पनि।
त्यस कारण प्रगति हामीले चाहिँ गर्नुपर्ने गरिएन भन्ने कुरा कतिपय कुरामा चाहिँ छैन, तर कतिमा त हुन त भएकै छ, तर जुन स्पिडमा हुनुपर्थ्यो त्यो भएन भन्ने कुरा हो क्या। हाम्रै पिँढीले देख्न पाउँथेन, अब नपाउला कि भन्ने कुरा मात्रै।
सर फिल्म कतिको हेर्न भ्याउनुहुन्छ?
अलिअलि हेर्छु बेला बेला, नेपाली हिन्दी होइन, त्यस कारण
नेपाली, हिन्दी? त्यो बेला विद्यालय जीवनमा निकै सङ्घर्ष गर्नुभएको, धेरै कम भयो हेर्नुहुन्थ्यो होला, अथवा अहिले सम्झिँदाखेरि त्यो बेलाको हिरो हिरोइनहरूको कला हेर्दा र अहिलेको हिरो हिरोइनहरूको कला त्यो अभिनय हेर्दा धेरै फरक पाउनुहुन्छ होला।
फरकै होला। अब पहिला हिन्दी फिल्म हेरेको होइन, पहिले अब मैले पहिलो फिल्मै हम किसी से कम नहीं के भन्ने जस्तै हेरे जस्तो लाग्छ मलाई, इन्डियामा हेरेको होइन।
हजुर। ए पहिलो हेरेको पनि सम्झना छ सरलाई अहिले पनि?
फिल्म हेरिन्थ्यो केटाकेटीमा त, अब फिल्म हेर्न एकदम चाख हुन्थ्यो। अहिले पनि अब हेरिन्छ नानीहरू छोरीहरूले भनेको अलि राम्रो छ भन्ने कुरो चाहिँ आर्ट मुभीहरू चाहिँ बढी मनपर्छ होइन, त्यो हेर्ने काम गर्छु।
हजुर।
अब पहिलाकोमा चाहिँ अलि यथार्थ जस्तो लाग्छ, जस्तै होइन एक्टिङहरू उनीहरूले गरेको आज चाहिँ अलिक कमी हो कि भन्ने जस्तो पनि लाग्छ। अहिले मेरो चाहिँ अब छोरो पनि अहिले ड्रामा लाइनतिर गएको हुनाले अझै अलिक बढी चाख बढेको छ क्या। उसले पनि ड्रामा हेर्न जाउँ भन्ने गर्ने गर्दाखेरि अलिकति मुभी हेर्न पनि थालिन्छ, हेरेको छ।
ओहो,
तर त्यस्तो मलाई फरक त्यही मैले छुट्याउन अलि जान्दिनँ होला जस्तो लाग्छ।
सरले भने जस्तो अलि वास्तविकताको नजिक पहिले, अहिले चाहिँ अलि बढी कृत्रिम।
अलि फेब्रिकेटेड भयो जस्तो लाग्छ अहिलेको बढी।
हजुर। जीवनमा सन्तुष्टि भन्ने कुरा आफ्नै खालको व्याख्या हुनसक्छ। जीवनका भोगाई अनुसारको सन्तुष्टि होला। अहिलेको पेसा व्यवसायबाट सर अत्यन्त सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ
एकदम एकदम खुसी छु, मलाई गर्व साथ भन्न सक्छु, किनभने मैले होइन अहिले यस्तो सक्षमै छु भनौँ न।
गर्वका साथ।
अब यति राम्रो छ, सबै थोक ठिक छ, संस्था राम्रो चलेको छ होइन, जे भनौँ त्यो पुगेको छ। कसैले कुनै एउटा दुःख पाएको मान्छे आएर मलाई सहयोग गरिदियो भने सहयोग गर्न सक्ने अवस्थामा छु, त्यो राम्रो हो नि त।
त्यही त, कुनै विद्यार्थी चाहिँ म सर फी दिन सक्दिनँ, मेरो घरको यस्तो अवस्था यस्तो छ, के गर्नु भनेर आयो भने तिर्नै सक्दिनँ
उसले पढ्ने अवसर कन्फर्म पाउँछ, उसलाई वञ्चित गर्न दिन्न, हामी पढाउनको अवसर पक्कै दिन्छु।
त्यस्तो पाउँछ है। त्यतिखेर चाहिँ अझ मन कति खुसी हुन्छ होला।
खुसी लाग्छ एकदम होइन। कमसेकम अब हिजो त्यो अवस्थाको मान्छेले आज यो गर्नुपर्ने हुन्छ, हिजो माग्नुपर्नेले आज दिनुपर्दा त ठुलो कुरो हो नि त होइन। अनि त्यस कारण
पक्कै पनि। जीवन एकदम खुसी, हाँसी खुसीका साथ पारिवारिक हिसाबलेदेखि लिएर संस्थागत हिसाबले अगाडि बढिरहेछ।
हजुर
वैवाहिक जीवन चाहिँ कसरी जोडियो सरको?
त्यो पनि अब त्यो चाहिँ लभ चाहिँ होइन, मान्छेले भन्दा चाहिँ भन्छन् तर लभ गरेको त होइन होइन।
लभ गर्न भ्याउनु भयो कि भ्याउनु भएन? हजुर
अब चिनजानै मार्फतबाट हाम्रो यहाँ गीता श्रेष्ठ भाउजू हुनुहुन्छ अनि अर्जुन परसाई हुनुहुन्थ्यो, उहाँहरूले चिनजान भएर कता कता लगेर देखाएर होइन ठिकै छ नि त भनेर गरिएको।
हजुर
यो सलकपुरै हो ससुराली होइन, अहिले इटेरीमै सर्नु भएको छ।
हजुर।
अनि यत्तिकै त्यतिकै त्यतिकै भइहाल्यो।
अब छोराछोरी आफ्नै पेसा व्यवसायमा पढिरहेको अवस्था, काम गरिरहेको अवस्था, एउटा अभिभावकले आफ्नो सन्ततिको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
सबभन्दा पहिला त उनीहरूलाई मैले के गर्नुपर्छ भन्ने जिम्मेवारी बोध गरिदिन पाए चाहिँ हुन्थ्यो भन्ने मलाई लागेको छ होइन। उनीहरूलाई चाहिँ घमण्ड नआओस् कि मेरो बाउले कमाइदिएछ त्यही खाएर बाँचिहाल्छु नि भन्ने चाहिँ नहोस्। त्यस कारण म बेला बेला भनिदिन्छु, मेरो भएको सम्पत्ति त पछि भएछ भने त सबै ट्रस्टलाई दिएर हिँडिदिन्छु, म त मैले पनि पाएको होइन केही पनि, तर तिमीहरूले नै केही गर्नुपर्छ भन्ने छ होइन। अब त्यस कारण त्यो जिम्मेवारी बोध आउनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने आउनुपर्छ भन्ने नै छ। अब जेठोमा त आफ्नो काम लागिसकेको छ, उसले केही गर्छै गर्छ भन्ने छ। अब अर्को कान्छो चाहिँ भर्खर ब्याचलर सकेको छ IT, अनि दुलारीबाट आफ्नै कलेजबाट, इटहरी इन्टरनेसनल कलेजबाट उसले पढ्छ होला, केही गर्छ होला।
हजुर।
अलिक व्यवहारिक छ त्यो चाहिँ, घरको काम बढी गर्छ। जेठो चाहिँ अलिक व्यवहारिक छैन, ऊ आफ्नो अध्ययनको काम चाहिँ बढी गर्छ।
ए
अब अलिक फरक हुँदो रहेछ गुण पनि।
अब अन्त्यमा चाहिँ यो शैक्षिक क्षेत्रमा लामो अनुभव, सङ्घर्ष अनि उपलब्धि पनि भइरहेको अवस्थामा चाहिँ शैक्षिक क्षेत्र चाहिँ के भइदिएदेखि हुन्थ्यो, त्यो चाहिँ सरकारको तर्फबाट पनि अहिले पछिल्लो समयमा निजी शैक्षिक संस्थाहरूमाथि सरकारले विभिन्न नाममा यो र त्यो, त्यो र त्यो भनिरहेको अवस्था छ। शिक्षा विधेयकको अन्तिम अन्तिम चरणमा आइपुग्न आँटेको छ, विभिन्न कुराहरू उठिरहेछन्। के भइदिएदेखि चाहिँ एउटा राज्यले गर्ने काम चाहिँ एउटा निजी शैक्षिक संस्थाले, निजी व्यक्तिहरू मिलेर चाहिँ सहयोग गरिरहेको अवस्थामा चाहिँ के भइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ सरलाई?
शिक्षा विधेयक चाहिँ स्पष्ट नीतिसहित आइदियोस् होइन, क्लियर। अहिलेसम्म चाहिँ दोधारै छ, के हुन्छ के हुँदैन क्लियर छैन नि त। त्यस कारण विधेयक पास हुँदाखेरि प्राइभेट संस्थालाई कसरी हेरिन्छ राज्यले, त्यो कुरा आउनु पर्यो। र प्राइभेट संस्थाको ठुलो लगानी छ राज्यलाई, त्यो चाहिँ कदर गरिदिनु पर्यो भन्ने मलाई लाग्छ क्या। विद्यालयलाई कम्पनीमा खोल भनेको छ, त्यही कम्पनीमा खोलेका सबै अर्को व्यवसाय पनि कम्पनीमा हो। अब त्यसको हेराइ र बुझाइ चाहिँ फरक फरक छ भन्ने कुरामा लाग्छ। त्यहाँदेखि राज्यले होइन ट्रस्टमा जाने भने त्यही ट्रस्ट नीति अनुसार जानु पर्थ्यो, कम्पनी जाने भने त्यही अनुसार जानुपर्छ। त्यस कारण क्लियर भिजन हुनु पऱ्यो कि कसरी चल्ने भन्ने कुरो। अब हामीले संसारमा के सबै राज्यले सक्छ भने प्राइभेट संस्था सबै बन्द गरेर राज्यले लिएर चलाउनुपर्छ, त्यो सबभन्दा उत्तम उपाय हो। होइन भने त के पनि बुझ्नु पऱ्यो नि त, राज्यको कर्तव्य हो नि त छोराछोरी पढाउने, बच्चा बढाइदिने, शिक्षा दिने त राज्यको कर्तव्य हो।
त्यसो राज्यले दिनुपर्ने शिक्षा चाहिँ प्राइभेट संस्थाले दियो भने त प्राइभेट संस्थालाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा हो नि त। अब मैले सुनेको चिनमा चाहिँ विद्यालयमा विद्यार्थी पढाइदिए बापत राज्यले नै सब्सिडी दिन्छ अरे, कमसेकम तिमीहरूले मैले गर्ने काम तिमीहरूले गरिदेऊ होइन, तिमीहरूलाई सम्मान छ भन्ने कुरा गरिदिनु पर्यो। किन राज्यले सम्मान चाहिँ दिनु पर्यो नि त, कमसेकम यो हाम्रो काम पनि गरिदिइरहेछ भन्ने कुरा भनिदिनु पर्यो। अब यहाँ अब अनेक बुझाइ छ होइन, अनेक हेराइ छ। अस्ति कसले भन्थ्यो उद्योग चलाएर गएर भने होइन माफिया भनेको छ, केही नै हुने अहिलेको यस्तो पिँढी बढेर आएको छ जेमा पनि नेगेटिभिटी बढिएको छ। त्यस कारण आफ्नो सरकारी विद्यालयहरू राम्रो बनाएर लानुपर्छ, सबैलाई सक्षम बनाएर लानुपर्छ। अनि चाहिँ जनताको होइन पहुँच चाहिँ छोराछोरीहरूको नानीहरूको पहिलो रोजाइ सरकारी विद्यालय हुनुपर्छ। अनि त्यसपछि मात्रै दोस्रो पे गर्न सक्ने मान्छेहरू चाहिँ प्राइभेट संस्थामा आएर पढ्छन्, राज्यलाई उसले कर तिर्छ। राज्यको छोराछोरी पढ कि राज्य सक्षम भयो भने त आफै गरिहाल्थ्यो नि, नसकिन्जेल चाहिँ त एउटा त चलाउन दिनु पऱ्यो, प्राइभेट संस्था चल्नै पऱ्यो नि। तर अब यसो हुन्छ नि त, चलेन भने त फेरि यहाँको विद्यार्थी के हुन्छ, पलायन हुन्छ नि त। हिजो 10 क्लाससम्मको बच्चा पनि बाहिर जान्थ्यो, आज त लगभग 12सम्मको बच्चा बाहिर जाँदैन नि त पढ्न, होइन होइन 12सम्मको बच्चा त नेपालमै राख्ने स्थिति बनिएको छ नि त।
जाँदैन।
के गर्दा भन्दा त्यो प्राइभेट संस्थाको कारणले पनि हो, उसले विभिन्न विषयहरू पढ्ने अवसर पाएको छ नि त। त्यो नहुनु भने त ऊ बाहिर जान्छ। त्यस कारण यहाँ छ,
उसँग पैसा छ, म यस्तो खालको शिक्षा लिन चाहन्छु भनिरहँदाखेरि चाहिँ त्यो सामुदायिक विद्यालयले दिन नसकेको अवस्थामा त ऊ पक्कै पनि बाहिर जान्छ।
बाहिर जान्छै जान्छ हो।
तर त्यसलाई रोक्ने काम चाहिँ भइरहेको अवस्थामा
त्यसलाई रोक्ने त प्राइभेट संस्थै हो नि त, दिनै पर्यो। प्राइभेट संस्था चलेन भने त चल्दैन। त्यस कारण त्यो गरेर उच्च शिक्षामा पनि अब के छ भने अहिले उच्च शिक्षाको पनि किन बच्चा बाहिर जान्छ भने करिकुलम म्याच हुँदैन हाम्रो, टाइममा एक्जामहरू हुँदैन होइन। यस्तो करिकुलम बनाइदिनु पर्यो कि त्यो पढिसकेपछि बजारमा सेलेबल होस् क्या मान्छे। करिकुलम छ, हामीलाई बजारलाई चाहिएको एक थोक छ, करिकुलममा चाहिँ एक थोक छ। त्यस्तो पाठ्यक्रम बनाइदिए पो ठ्याक्क बजारमा बिक्री हुन्छ र पढिसकेपछि काम पाउँछ। अहिले हाम्रो बुझाइ नै के छ, पढिसक्यो के गर्नु, कामै पाइँदैन भन्ने छ नि त। त्यस कारण त्यस्तो बनाइदिनुपर्छ, टाइममा सबै गरिदियो भने त विदेश पलायन त हुँदैन। त्यस कारण राज्यले स्पष्ट तोकिदिनु पऱ्यो क्या, कानुन बनाइदिनु पऱ्यो, यो यो गर्न पाउने, यो यो गर्न नपाउने होइन भनेर चाहिँ राज्यको कर्तव्य पुरा गरेको, राज्यलाई राजस्वमा सहयोग गरेको छ भने त्यसको चाहिँ उचित मूल्याङ्कन गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र जीवनका ती असाध्यै घतलाग्दा रमाइला कुराहरू आज हामी सुन्न पाइयो, हाम्रा दर्शकहरूलाई सुनाउन पाइयो। यसका लागि इनोभेसन नेपाल इन्फो यहाँप्रति आभार प्रकट गर्दछ।
धन्यवाद सर, यहाँले पनि केही आफ्नो कुरा राख्न दिनुभयो, के कति राख्न सके होइन, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
हवस् त, यसका साथसाथै आजलाई यति नै, अर्को दिन फेरि पनि भेटौँला। नमस्कार, गुड बाई।